निर्वाचन गरेर देशलाई एउटा उन्नत लोकतन्त्र भन्छौँ। त्यो उन्नत लोकतन्त्रलाई म लोकतन्त्र भन्दिनँ, किनभने मेरो तम्मर नदीको किनारमा महिलाहरूले गाएको गीतलाई लोकगीत भन्छ, अनि यहाँ काठमाडौँको मेयरले के भन्छ त्यसलाई, त्यो म भन्न पनि जान्दिनँ के गाउँछन् नि, ऱ्याप, त्यसलाई आधुनिक भनिन्छ।
ऱ्याप।
कुलीनहरू जहाँ हुन्छ त्यहाँ लोक हुन्छ, कुलीनहरूले सत्ता चलाउने ठाउँमा बसेपछि तल जनताले जुन भोट हाल्ने प्रणाली हुन्छ नि त्यसलाई लोकतन्त्र भने हो। अहिलेसम्म हामी झुक्क्यौँ, अहिलेसम्म हामी मूर्ख भएर बस्यौँ। यो लोकतन्त्र छ भन्यौँ, लोकतन्त्रमा उसले त भोट हाल्ने हो नि, उसले त्यहाँभन्दा बढी के गर्छ? म उम्मेदवार हुन्छु, तपाईँकोमा आउँछु, भोट माग्छु, मलाई भोट दिनु पर्यो यसपालि भनेर। तपाईँ यसो कपाल कन्याउँदै भन्नुहुन्छ तपाईँ हामीलाई के दिनुहुन्छ? म भन्छु तपाईँहरूलाई के चाहियो? अनि तपाईँ हुनुहुन्छ देख्नु भएन बाटो कस्तो खतम छ, बिजुली पनि छैन भनेपछि ल बाटो र बिजुली म दिन्छु, मलाई भोट दिनुहोस् भनेपछि तपाईँको र मेरो सम्झौता हुन्छ। कुनै विचार छैन त्यहाँ, तपाईँको मताधिकार हो र मताधिकार होइन नि। तपाईँले त यहाँ सौदाबाजी पो गरे हो त। म सौदाबाजीबाट जित्छु, तपाईँ सौदाबाजीका लागि भोट हाल्नुहुन्छ। म जितेर कमिसन कमाउनका लागि जान्छु, तपाईँ जितेर बत्ती र बाटो पाउनुहुन्छ। यो कस्तो लोकतन्त्र हो? त्यसकारण यसको नाम लोकतन्त्र होइन, यो भनिएको लोकतन्त्र तपाईँ हामीले खोजेको चिज होइन। त्यसकारण मैले भनेको हामीलाई चाहिएको अब सामाजिक एउटा सामुदायिक नागरिक तन्त्र हो, नागरिकको सर्वोच्चता। एउटा प्रहरी जो 24 घन्टा काम गर्छ, देखिहाल्नुभयो अस्ति कसरी लड्नु पर्थ्यो त्यसले खानका लागि पाउने भने 280 रुपियाँ हो। 280 रुपियाँमा 3 छाक त्यसले कस्तो खान्छ होला भनौँ त अहिलेको महँगीमा। भनेपछि त्यसलाई खाना त दिनु पऱ्यो नि त बाबा, त्यसलाई अगाउँजी खाना दिनु पऱ्यो नि। त्यो आर्मीको, आर्मी हाकिमको पो मेस छ त, त्यो तल सिपाहीको त बस्ने ठाउँ हेर्नुहोस् कस्तो छ, एउटा चाहिँ पङ्खा छ, त्यो गर्मीमा जस्तो धनुषामा बस्ने त्यो जुन सिपाही हो, हाकिमको पो एयर कन्डिसन हुन्छ त। भनेपछि त्यो सिपाहीको बस्ने ठाउँमा पङ्खा छ र छैन? त्यो नेपाल प्रहरीको सिपाही सुत्ने ठाउँमा पङ्खा छ र छैन? सापाले ठोक्या मरे। यो खालको अवस्थामा यिनीहरूको जीवनलाई समृद्ध नभएसम्म देश कसरी समृद्ध हुन्छ र? त्यसकारण विदाउट धन देशलाई समृद्ध नबनाइकन पुलिसको, आर्मीको कर्मचारी कसैको पनि सामर्थ्य बन्दैन। त्यसकारण आजको एउटा मेन कुरो घुसको एउटा कारण के पनि हो भन्दाखेरि छोराछोरी पढाउनु छ, तलब चाहिँ मतलब 32,000 छ, 32,000ले काठमाडौँमा घरमा बसेर खान पुग्दैन, उसले छोराछोरी पढाउनुपर्छ, उसका छोराछोरीले अरूका छोराछोरी पढ्न गएको देख्छन्, अनि त्यसले घुस नखाए के गर्छ त? त्यसकारण उत्पादन र उत्पादनमा आधारित एउटा अर्थतन्त्र र त्यो अर्थतन्त्रमा आधारित हाम्रो समृद्धि जसले हामीलाई धनी बनाउँछ त्यो निर्माण नगरेसम्म देश बन्दैन, भ्रष्टाचार रोकिँदैन, आन्दोलन रोकिँदैन। त्यसकारण हाम्रो मूल्य मुख्य कुरा के भने उत्पादन नै हो। त्यसकारण हामी त्यहाँ सोचिरहेछौँ।
उत्पादनमा साँच्चै हामी पछाडि छौँ होइन?
पुरै अलिकति डाटा भन्ने तपाईँलाई डाटा पनि बताइदिनुपर्छ यहाँ कस्तो स्थिति छ भन्दाखेरि अहिले तपाईँ र हामीले देशमा बोकिराखेको ऋण भनेको राष्ट्र ब्याङ्कले अन्य संस्थाले निकालेको तथ्याङ्क अनुसार 26 अर्ब, 26 खर्ब 5 अर्ब हो। तर यो सरकारले यो करिब करिब एक वर्षमा लिएको जोड्दा 28 खर्ब लोन छ। 28 खर्ब भनेको झन्डै झन्डै हाम्रो टोटल देशको कुल ग्राहस्थ उत्पादनको झन्डै झन्डै 50% हुन आउँछ। अस्ति उहाँहरूले निकालेकोमा 42% भन्नुभएको छ, तर अहिलेसम्म बढ्दाखेरि हाम्रो कुल ग्राहस्थ उत्पादनको 50% त लोन छ। भनेपछि यहाँहरूलाई त्यो योजना आयोगले पटक पटक भन्छ नि तपाईँको $1300 पुग्यो पर क्यापिटा इन्कम प्रति व्यक्ति आयो भन्छ। त्यो 1300 मध्ये 700 चाहिँ तपाईँले लोन बोके हो क्या, तपाईँको ऋण हो, 700 मात्रै हो। आँखामा डाटाका तथ्याङ्कका धुला फ्याँकेर यिनीहरू सिंहदरबारमा आफ्नो अफिसमा 5 लाखका सोफा हालेर मोज गरे होइन यिनीहरूले। त्यसकारण जलाएको होला नि, त्यो रिसले जलाएको, त्यो भलै त्यो राष्ट्रको धन थियो, जलाउनु हुँदैन थियो, तर तपाईँको देशको चाहिँ यति गरिब मान्छेहरू यिनीहरूका गाडीका लस्कर त तपाईँले देख्नुभयो नि। भने यतातिर नागरिक देशको ऋणबाट सुर्लम्म डुबेको अवस्था छ, यतापट्टि यिनका सोख हेर्नुहोस्, अहिले पनि लस्कर त कुद्न थाले भन्दाखेरि यो अवस्था छ। राष्ट्र प्रमुखको प्रत्यक्ष निर्वाचनको त सन्दर्भै होइन, कसैले गर्छ भने त्यो राष्ट्रघाती हो भनेर बुझे हुन्छ। यदि तपाईँले राष्ट्र प्रमुख यस्तो ल्याउनु भयो भने त्यहाँ 4वटा प्रत्यक्ष उम्मेदवार उठ्न सक्छन् भोलि। एउटालाई रसियाले 10-20 अरब खर्च गर्छ र आफ्नो पक्षमा ल्याउन खोज्छ, एउटालाई चीनले 10-20 अरब खर्च गरेर आफ्नो पक्षमा राख्न खोज्छ, अर्कोलाई भारतले, अर्कोलाई अमेरिकनले। अनि तपाईँलाई लाग्छ त्यति बेला नेपाली शासक आउँछ यहाँ भने? त्यस्तो अवस्थामा यो सेना र राजनीतिक शक्ति एउटै भएको केन्द्रमा भएको व्यक्तिमा हामीले नेपालको समग्र शक्ति केन्द्रित गर्नु भनेको घाँटी काट्नु हो। त्यसकारण हामीले भनेको कुरा के हो भने प्रधानमन्त्रीलाई नै कार्यकारी बनाउनुपर्छ र कार्यकारी बनाउनु मात्रै होइन, उसलाई उत्तरदायी बनाउनुपर्छ र उत्तरदायी बनाउनका लागि हामीले चारवटा मोडल पेश गरेका छन्। एक, र अरबियनहरूले पनि सिन्ज्याङलाई आफ्नो नाका बनाएर त्यो गर्न चाहने हुनाले पटक पटक अरबियनहरूले, मङ्गोलियनहरूले, सिङ्नु भन्छ यो उज्बेकीहरू, यिनीहरूले आक्रमण गरिरहे। पटक पटक हान डाइनेस्टीमा लडाइँ चल्यो, 6 लाख 7 लाख सैनिकहरू मर्यो। त्यसपछि ताङ डाइनेस्टीको बेला पटक पटक भएको छ। सिन्जियाङ यदि प्रभावित भयो भने चीनलाई आर्थिक विकासको जुन व्यापार छ, अहिले त युरोप जोड्ने भयङ्कर ठुलो चीनलाई घाटा लाग्छ। र पश्चिमाहरूले के बुझेका छन् भने सिन्जियाङ अवरोध गरेर चीनको घाँटी निचोर्न सकिन्छ भन्ने उनीहरूले बुझेका छन्। तर तिब्बत सुरक्षित भएन भने सिन्जियाङ असुरक्षित हुन्छ, त्यहाँबाट जान्छ। त्यसैले तिब्बतका लागि उनीहरू नेपाल के चाहन्छन् भन्दाखेरि नेपाल विकास भयो भने, नेपाल राम्रो आर्थिक विकासमा गयो र नेपाल धनी भयो भने आफै सुरक्षित हुन्छ। कुनै आइएनजिओ एनजिओले पैसा पनि खोज्दैन नेपालले, कुनै विदेशीको पैसा पनि खोज्दैन, यो विदेशी सहायताको दुर्व्यसन पनि सिद्धिन्छ। विकसित नेपाल भएपछि तिब्बत सुरक्षित हुन्छ भनेर चिनियाहरू ठान्छ। एक घोगा मकैको दाम कति हुन्छ? 3 रुपियाँ 4 रुपियाँ। तर त्यही एक घोगा मकै अनि त्यो खुर्किएर त्यो एउटा कागजका गिलासमा हालेर उसिनेर अलिकति माथि बिरेनुन छर्किदिएर जब भाटभेटेनीको तल बिक्छ त्यसको दाम 125 रुपियाँ हुन्छ भन्दाखेरि किसानहरूको रगत चुस्ने काम यस शासकहरूले गरेका छन्। राजतन्त्र आउन खोजेको हो भने स्वीकार्य छैन। अब फेरि लोकतन्त्रबाट देश राजतन्त्रमा वा एउटा चाहिँ शक्तिशाली कार्यकारी राजाको उसमा जान सक्दैन। त्यो कुरामा हरेक नागरिकले त्यसलाई विरोध गर्नुपर्छ।
पराडा युवराज संग्रह सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब सरले यो जेनजी आन्दोलनपछि जति पनि कुराहरू बिग्रिए नि, के के कुरा बिग्रिए, अब त्यसलाई कसरी सुधार्नुपर्छ भन्ने कुरामा आज म विशेष फोकस गर्छु होइन। सबैभन्दा बढी बिग्रिएको चिज हजुरले के पाउनुभयो?
सबैभन्दा बढी बिग्रिएको त अब तपाईँ हामीले के भन्नुपर्छ भन्दा यो जेनजी आन्दोलन, मेरो त उहाँहरूलाई रिक्वेस्टै के छ भन्दाखेरि यो हरेक कुरा बर्थडे ल्याए जस्तो जेनजी किन ल्याउनु परेको थियो? किशोर युवा समूह, नवयुवा भनेर भनेर आएको भएदेखि धेरै मौलिक र रैथाने हुन्थ्यो, ओके, अनि सांस्कृतिक पनि हुन्थ्यो। यो मेरो त भनाइ नै उहाँहरूलाई त्यो हो। अब गाउँका मान्छेले त्यो के आन्दोलन भयो काठमाडौँमा भन्दाखेरि जेनजी आन्दोलन भयो भनेर भन्छ। जेनजी आन्दोलन भनेको हिजो यहाँ परतिर एकजना बुढी आमाले खुब हँसाइन्, जेनजी आन्दोलन भनेको उनले गन्जी आन्दोलन भनिन्। यो यसले नेपालीलाई छोएन क्या, पुरै देश उठेन। को उठ्यो भन्दाखेरि युवाहरू आए अनि केही त्यसभित्र छिरेर अपराधीहरू त्यसमा संलग्न भए र देशको धेरै ठुलो नोक्सानी गरे। त्यही कारण मैले पटक पटक भनेको के छ भन्दाखेरि जे कुरो हामी चाहन्थ्यौँ आजभन्दा 8-10 वर्ष अगाडि, म बडा निराश थिएँ होइन। त्यो निराश केमा थिएँ म भन्दाखेरि अलिकति तिमीहरूले राजनैतिक रूपमा सचेत हुनुपर्छ भनेर क्लासमा विद्यार्थीहरूलाई यहीँ आफ्नो कलेजमा विभिन्न विश्वविद्यालयमा जाँदाखेरि उनीहरूको अनुहारमा त्यो कालो आउँथ्यो, ए राजनीति पनि गर्ने चिज हो अनि यो पोलिटिक्स भने डर्टी गेम हो भन्ने जुन कुरा हो, म जहिले पनि भन्थेँ। अब यो 15-20 वर्ष पछाडि यो देशको नेतृत्व कस्तो हुने हो? कोही राजनीति गर्न नचाहने, अब उतातिर राजनीति गर्न चाहने विद्यार्थी सङ्गठनको मान्छे अनुहारमा ऊ एक खालको कुटिलता देखाउँछ, सङ्गठन बनाएको छ तोडफोड बाहेक केही गर्दैन, पार्टीसँग आबद्ध छ, नेताको गुटमा त्यो सङ्गठनमा लागेदेखि जोडिएको छ। अब यिनीहरू गतिलो नेतृत्व निक्लिँदैन। अलिकति पढ्ने लेख्ने राम्रो विद्यार्थी जो देशको बारेमा चिन्तन गर्नुपर्ने हो त्यो पोलिटिक्सलाई राजनीतिलाई फोहोरी खेल भन्छ। यो मलाई बडा लाग्थ्यो। मैले लेखेका किताब हेर्नुभयो भने त्यहाँ मैले धेरैचोटि यो गन्थन यी कुराहरू लेखेको छु। कसो जान्छ देश, भोलिको नेतृत्व राम्रो हुन्छ भन्ने छ। यो हाम्रो ग्रन्थमा के छ भन्दाखेरि तपाईँको कण्डव ऋषि भन्ने एकजना साह्रै प्रख्यात ऋषि उति बेलाको, उनले के लेख्छन् भन्दाखेरि एउटा प्रशासकले वा शासकले एउटा त सुशासन दिनुपर्छ, दोस्रो कुरो देशका लागि अर्को गतिलो नेतृत्व छोडेर जानुपर्छ भन्छन् क्या। हाम्रोमा त नेतृत्व त थिएन। अब मलाई बडा खुसी लागेको कुरो के हो भन्दाखेरि यो आन्दोलन आयो, युवाहरू सडकमा आए, सडकमा युवाहरूले आन्दोलन गर्छौँ, भ्रष्टाचार रोकिनु पर्यो, सुशासन हुनु पर्यो भनेर आउनु त एकदमै राम्रो थियो। त्यसकारण म बडा खुसी थिएँ। जस भोलि 15 वर्ष पछाडिको नेतृत्व चाहिँ अब जन्मियो भन्ने लाग्यो। त्यही कारण
यो जेनजी भन्ने दोष त भएन भन्ने तपाईँको आकलन हो है?
होइन, त्यति बेला भनौँ न उताको कुरा, अहिले यसलाई यता तपाईँले भनेको कुरा चाहिँ के भने यो यतापट्टिबाट आयो। तर अब तपाईँको के भयो भन्दाखेरि यसलाई तपाईँको अनेक खालका गलत तत्त्वहरू जो पर्खेर बसेको थियो, यो कहिले कहिले हामी देख्छौँ क्या, यो पुरानो पुरानो युद्धहरूमा त्यो भेडाहरूको ठुल्ठुलो बथान बाटोमा आएपछि अनि त्यो सैनिकहरू जो ध्वस्त गर्न आएका हुन्थे त्यो भेडाको बथानभित्र छिर्दैन क्या। त्यो ठ्याक्कै त्यही भयो, त्यसकारण बिग्रियो यो। तर जेनजी आन्दोलन भनेर भन्दाखेरि हामीले सृजनात्मक एउटा किशोर नवयुवाहरूको जुन अहिले बाटोमा आएर देशमा एउटा स्वस्थ र एउटा सुशासनको लागि ललकार्ने काम उनीहरूले गरे नि, त्यसको महत्त्व अत्यन्त ठुलो छ। जसले जहाँ जहाँ जे जे घुसपैठ गरेर यसलाई ध्वस्त बनाउन खोजे पनि हामीले मान्छे हेर्नु हुँदैन, त्यसबाट उठेको चेतनालाई हेर्नुपर्छ। त्यो चेतनामा त घुसपैठ भएको छैन नि। यहाँ मसँग यो 4 दिनमा करिब करिब 100 जना जति आए, ग्रुप 10 जना 12 जना, सर अब के गर्ने, हामीलाई गाइड गर्नु पर्यो भनेर उनीहरू आए। त्यो जुन चेतनामा उनी देखिरहेको छु र त्यो मसँग आएको करिब करिब 100 जना जति आएकोमा करिब करिब 40-50 जना चुनाव लड्न दृढ छन्। कोही दोलखाको, कोही सिन्धुपाल्चोकको, कोही पाँचथरको, कोही ताप्लेजुङको, म चुनाव लड्ने हो भनेर भन्छन् क्या। यो लड्लान् नलड्लान् बेग्लै कुरा हो, तर उनीहरूको एउटा कुरा के हो भने त्यो चेतना निर्माण भयो। त्यो चेतना अत्यन्त महत्त्वपूर्ण कुरा हो। ओके, त्यसकारण बिग्रियो एउटा आन्दोलनमा यस्तो घुसपैठबाट धेरै ठुलो नोक्सानी भयो। यसको त्यो नोक्सानीभन्दा अत्यन्त राम्रो कुरा चाहिँ के हो भने नेपालमा भविष्यको लागि एउटा राजनैतिक चेतनाको जन्म भयो। जसरी 36 सालमा भएको थियो, जसरी 7 सालमा भएको थियो, जसरी 46 सालमा भएको थियो, त्यस्तै चेतना अहिले पनि जागेको छ।
अब जस्तो तपाईँले पनि पार्टी खोल्ने कुराहरू पनि हामीले सुन्यौँ होइन, त्यो साँच्चै त्यो पार्टीमा यो जेनजी लाई समेट्ने अथवा तिनीहरूलाई मार्गदर्शन गर्ने त्यो सोचमा हुनुहुन्छ तपाईँ?
हामीले एउटा कुरा त अवधारणामा परिवर्तन गर्न खोजेका छौँ। अब पार्टी होइन, अब शक्ति हो। एउटा शक्ति निर्माण हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। यसमा अब देशले अगाडि जाने जुन एउटा भविष्यको बाटो हो, त्यो भविष्यको बाटोमा हामीले सोच्ने कुरा के हो भन्दाखेरि अब राजनीति गर्ने नै होइन, अब विकास गर्ने हो। त्यसैले अबको राजनीति भनेको के हो भनेर भन्दाखेरि तिनवटा चिज, राष्ट्रको सुरक्षा कसरी दह्रो बनाउने एक, राष्ट्रिय सुरक्षा नै भएन भने विकासको कुरो पनि उठ्दैन अनि स्वतन्त्रताको कुरो पनि उठ्दैन। त्यसैले पहिलो कुरा हो यो राष्ट्रको सुरक्षा, आन्तरिक सुरक्षा, विदेशीले खेल्न नपाउने। मैले एकदम मेरो थेगो एउटा मैले बोल्ने कुरा के हो भन्दाखेरि हामीले भान्सा फोहोर गऱ्यौँ भने मुसा छिर्छन्, त्यसैले हाम्रो भान्सा सफा राख्नुपर्छ भनेको देशलाई शासन गर्ने ठाउँलाई पहिला सफा राख्नुपर्छ ताकि मुसा छिर्न नपाउन्। त्यसैले देशको सुरक्षा आन्तरिक र हाम्रो सिमानाको सुरक्षा पनि एक। दोस्रो महत्त्वपूर्ण कुरा के हो भने राष्ट्रको स्वतन्त्रता। अहिले राज्यले तपाईँको कस्तो अवस्था छ भन्दाखेरि राष्ट्र चाहिँ हाम्रो स्वतन्त्र छ, संयुक्त राष्ट्रसङ्घको सदस्य छ, तर राज्य व्यवस्था तपाईँले हेर्नुभयो भने कस्तो अवस्था छ भन्दाखेरि राज्यमा कुनै पनि प्रधानमन्त्री होस् वा राष्ट्रपति होस् वा सरकार हो, त्यसले आफ्नो निर्णय गर्नै सक्दैन। त्यसको राष्ट्रको यो राज्यको आत्मनिर्णयको अधिकार त समाप्त भएको छ। राष्ट्रको आत्मनिर्णयको अधिकार सुरक्षित छ, तर राज्य व्यवस्थाको आत्मनिर्णयको अधिकार समाप्त छ। त्यसकारण कस्तो अर्थतन्त्र वर्ल्ड ब्याङ्कले भन्छ। मुद्राको दर भाउ रेट कति राख्ने भन्ने कुरो आइएमएफले भन्छ। तपाईँको कुन उद्योग खोल्ने वा कुन उद्योग नखोल्ने वर्ल्ड ब्याङ्कले र एसियन डेभलपमेन्ट ब्याङ्क र आइएमएफले भन्छ। हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ भारतले भन्छ। यहाँ चाहिँ मतलब कस्तो प्रोजेक्ट चल्नुपर्छ वा चल्नु पर्दैन अमेरिकाले भन्छ। ओके, यो जे देखेका छौँ नि, अनि जोसुकै शासक होस्, अहिलेको अन्तरिम सरकारदेखि लिएर जोसुकै शासक हो, नेपाली जनताका लागि उसको चेतना र उसको विवेकबाट निर्णय गर्न सक्दैन। त्यसकारण देशमा आज गुमेको सबैभन्दा महत्त्वपूर्ण कुरो के हो भन्दाखेरि राज्यको स्वनिर्णय गर्न सक्ने सामर्थ्य र क्षमता। त्यसैले त्यो सामर्थ्य गुमेका कारणले तपाईँ हामी नेपाली नागरिक स्वतन्त्र छैनौँ। हामी नागरिकता भएको कारणले स्वतन्त्र देखियौँला, तर यथार्थमा हामीले भन्ने हो भने हामी एउटा पराधीन अवस्थामा छौँ। त्यसकारण दोस्रो महत्त्वपूर्ण कुराको अबको के हो भन्दाखेरि स्वतन्त्रता हो। नेपालीले स्वतन्त्र भएर बाँच्न पाउनुपर्छ, स्वाधीन भएर बाँच्न पाउनुपर्छ। र यो दुइटै कुराको लागि एउटा अनिवार्य एउटा शर्त छ, त्यो के हो भने तपाईँ र म धनी हुनुपर्छ। मैले यो भाषा परिवर्तन गरेको छु, समृद्ध हुनुपर्छ के भने यो होइन, हामी हरेक व्यक्ति धनी हुनुपर्छ, हरेक व्यक्तिले मरुन्जेल धन कमाउनुपर्छ। र हामी जब धनी हुन्छौँ, सम्पन्न हुन्छौँ, तब हामीले काहीँ कसैको खेताला भएर लाउरे भएर हिँड्नु पर्दैन।
अब यसको लागि हाम्रो अहिलेको अवस्था हेर्दाखेरि राजनीतिक दल, सेना, प्रहरी र ब्युरोक्रेसी, कर्मचारी तन्त्र, यी चारैवटा ध्वस्त भएका छन् होइन। यिनीहरूले चाहिँ अब ट्र्याकमा आउनको लागि तपाईँको चाहिँ सल्लाह सुझाव के छ?
पहिलो कुरो अघि मैले भने नि, देश समृद्ध नभएसम्म प्रहरी पनि समृद्ध हुँदैन, सुरक्षित हुँदैन र वा एउटा सामर्थ्य हुँदैन। आर्मीको पनि त्यही हो र प्रशासनको पनि त्यही हो। जस्तो उदाहरणको लागि म तपाईँलाई भनौँ, यो तपाईँहरूको धेरै जनताले हेर्ने कार्यक्रम हुँदाखेरि पनि मैले के भन्नुपर्छ भन्दाखेरि, म यो टेबलमा बस्छु हो, म बिहानदेखि बेलुका यो राज्यमा के हुनुपर्छ, कस्तो हुनुपर्छ, अर्थतन्त्र के हुनुपर्छ भनेर म सोच्छु। सोच्ने त म हो नि त, सोच्ने भने त शिक्षक हो, तपाईँ पत्रकार हो, एउटा प्राध्यापक हो नि। हामीले पाउने तलब कति छ? 60-70 हजार। तर सही गरेर ब्याङ्कमा बसेर सोच्न नपर्ने, खालि कागज सही गरेर धन कमाउने ब्याङ्कको मान्छेले तलब कति खान्छ भन्दाखेरि यो देशमा चिन्तन गर्ने, सोच्ने र देश निर्माण गर्ने डाक्टर र इन्जिनियरहरू चाहिँ भोका, तपाईँ पत्रकार भोका होइन। अनि को पैसा कमाएर बसिया छ? एउटा ब्याङ्कमा काम गर्ने मान्छे। अस्ति तपाईँले सुन्नुभयो, एउटाले विज्ञापन, एउटाले अन्तर्वार्ता लिँदाखेरि तपाईँको वार्षिक तलब कति हुन्छ भन्दा एउटा ब्याङ्कको सिओ 3 करोड भन्थ्यो। मेरो पैसा राखेर ऊ 3 करोड खाएर भएको छ। म बिहानदेखि बेलुकासम्म तपाईँहरू जस्ता कार्यक्रममा 8वटा 9वटा बोलिरहेको छु। अहिले देशलाई सचेत गर्ने कुरा हामी बोलिरहेछौँ, तर हामी नै यो योजना बनाउँछौँ, हामी नै देशको दर्शन बनाउँछौँ। हामीले खानेकुरा चाहिँ के भोको पेट राखेर तपाईँ देश बनाउनुहुन्छ? त्यसकारण हामी सबै धनी हुनुको अर्को तुक छैन। त्यसकारण जबसम्म देश समृद्ध हुँदैन यी यस्ता खालका व्यवस्थाहरू हुन्छन्। त्यसकारण हामीले धनी हुनको लागि हामीले सोच्नुपर्छ र धनी देश जब हुन्छ तब मात्रै उसको आत्मगौरव हुन्छ। अनि आत्मगौरव भएपछि एउटा पुलिसले, म तपाईँलाई एउटा गम्भीर कुरा भनौँ, एउटा प्रहरी जो 24 घन्टा काम गर्छ, देखिहाल्नुभयो अस्ति कसरी लड्नु पर्थ्यो त्यसले खानका लागि पाउने भने 280 रुपियाँ हो। 280 रुपियाँमा 3 छाक त्यसले कस्तो खान्छ होला भनौँ त अहिलेको महँगीमा। भनेपछि त्यसलाई खाना त दिनु पऱ्यो नि त बाबा, त्यसलाई अगाउँची खाना दिनु पऱ्यो नि। त्यो आर्मीको, आर्मी हाकिमको पो मेस छ त, त्यो तल सिपाहीको त बस्ने ठाउँ हेर्नुहोस् कस्तो छ, एउटा चाहिँ पङ्खा छ, त्यो गर्मीमा जस्तो धनुषामा बस्ने त्यो जुन सिपाही हो, हाकिमको पो एयर कन्डिसन हुन्छ त। भनेपछि त्यो सिपाहीको बस्ने ठाउँमा पङ्खा छ र छैन? त्यो नेपाल प्रहरीको सिपाही सुत्ने ठाउँमा पङ्खा छ र छैन? सापाले ठोकेर मरे। यो खालको अवस्थामा यिनीहरूको जीवनलाई समृद्ध नभएसम्म देश कसरी समृद्ध हुन्छ र? त्यसकारण विदाउट धन देशलाई समृद्ध नबनाइकन पुलिसको, आर्मीको कर्मचारी कसैको पनि सामर्थ्य बन्दैन। त्यसकारण आजको एउटा मेन कुरो घुसको एउटा कारण के पनि हो भन्दाखेरि छोराछोरी पढाउनु छ, तलब चाहिँ मतलब 32,000 छ, 32,000ले काठमाडौँमा घरमा बसेर खान पुग्दैन, उसले छोराछोरी पढाउनुपर्छ, उसका छोराछोरीले अरूका छोराछोरी पढ्न गएको देख्छन्, अनि त्यसले घुस नखाए के गर्छ त? त्यसकारण उत्पादन र उत्पादनमा आधारित एउटा अर्थतन्त्र र त्यो अर्थतन्त्रमा आधारित हाम्रो समृद्धि जसले हामीलाई धनी बनाउँछ त्यो निर्माण नगरेसम्म देश बन्दैन, भ्रष्टाचार रोकिँदैन, आन्दोलन रोकिँदैन। त्यसकारण हाम्रो मुख्य कुरा के भने उत्पादन नै हो। त्यसकारण हामी त्यहाँ सोचिरहेछौँ।
उत्पादनमा साँच्चै हामी पछाडि छौँ होइन?
पुरै अलिकति डाटा भन्ने, तपाईँलाई डाटा पनि बताइदिनुपर्छ यहाँ कस्तो स्थिति छ भन्दाखेरि अहिले तपाईँ र हामीले देशमा बोकिराखेको ऋण भनेको राष्ट्र ब्याङ्कले अन्य संस्थाले निकालेको तथ्याङ्क अनुसार 26 अर्ब 26 खर्ब 5 अर्ब हो। तर यो सरकारले यो करिब करिब एक वर्षमा लिएको जोड्दा 28 खर्ब लोन छ। 28 खर्ब भनेको झन्डै झन्डै हाम्रो टोटल देशको कुल ग्राहस्थ उत्पादनको झन्डै झन्डै 50% हुन आउँछ। अस्ति उहाँहरूले निकालेकोमा 42% भन्नुभएको छ, तर अहिलेसम्म बढ्दाखेरि हाम्रो कुल ग्राहस्थ उत्पादनको 50% त लोन छ। भनेपछि यहाँहरूलाई त्यो योजना आयोगले पटक पटक भन्छ नि, तपाईँको $1300 पुग्यो पर क्यापिटा इन्कम प्रति व्यक्ति आयो भन्छ। त्यो 1300 मध्ये 700 चाहिँ तपाईँले लोन बोके हो क्या, तपाईँको ऋण हो, 700 मात्रै हो। आँखामा डाटाका तथ्याङ्कका धुला फ्याँकेर यिनीहरू सिंहदरबारमा आफ्नो अफिसमा 5 लाखका सोफा हालेर मोज गरे होइन यिनीहरूले। त्यसकारण जलाएको होला नि, त्यो रिसले जलाएको, त्यो भलै त्यो राष्ट्रको धन थियो, जलाउनु हुँदैन थियो, तर तपाईँको देशको चाहिँ यति गरिब मान्छेहरू यिनीहरूका गाडीका लस्कर त तपाईँले देख्नुभयो नि। भने यतातिर नागरिक देशको ऋणबाट सुर्लम्म डुबेको अवस्था छ, यतापट्टि यिनका सोख हेर्नुहोस्, अहिले पनि लस्कर त कुद्न थाले भन्दाखेरि यो अवस्था छ। जम्मा 17 खर्बको हाम्रो आयात निर्यातमध्ये 15 खर्बको आयात छ, करिब करिब 1.75 खर्ब जतिको मात्रै हाम्रो निर्यात छ। त्यो निर्यात पनि हाम्रो कस्तो छ भने जडीबुटी, काठ यस्तै अनुत्पादनमूलक, अर्थात् त्यो देशको स्रोत जति गइरहेछ सस्तो दाममा, उसको चिज जति हामी कहाँ आएको छ महँगो दाममा। अब तपाईँ हामीले कमाएको यस्तो उपभोक्तावाद छ कि तपाईँ हामीले जतिसुकै कमाए पनि 94% हाम्रो दैनिक यो आफूलाई बाँच्नको लागि खर्च हुन्छ। हामीले पाउने जोगिने भनेको हाम्रो 6% हो। त्यो 6%मा तपाईँको कस्तो अवस्था छ भन्दाखेरि यदि तपाईँ बिरामी हुनुभयो भने र तपाईँले छोराछोरी जब पढाउन थाल्नुहुन्छ तपाईँ गरिबीको रेखामा नि जानुहुन्छ। अब देशको स्थिति कस्तो छ भने विदेशीहरूले हाम्रो शिक्षा प्रणालीलाई कस्तो बनाएको छ भन्दाखेरि जानाजानी हाम्रो उच्च शिक्षामा माथिल्लो 20% धनीको 80% विश्वविद्यालयहरूमा विद्यार्थी पढ्न आउँछन्, अनि त्यो 20%को 80% विश्वविद्यालय र कलेजहरूमा पढ्छन्, जो यहाँका चाहिँ ठुल्ठुला कलेजहरू छन्। तलको 80% मान्छेले चाहिँ 20% मात्रै आफ्ना छोराछोरी पढाउन पाउँछ। भनेपछि त्यो 80%को जम्मै मान्छे कहाँ जान्छ? साउदी अरेबिया जान्छ। साउदी अरेबियाबाट पठाएको रेमिटेन्समा पनि ट्याक्स लाग्छ, एउटा मोबाइल किनेर एयरपोर्टमा आयो भने पनि ट्याक्स लाग्छ, अनि जाने बेलामा उसको श्रम स्वीकृतिदेखि लिएर 2000 र 2500 का दरले उसको रगत र पसिना चुसेको हुन्छ। यस्तो हालत चाहिँ छ। अब अर्को तपाईँको के भने देशको 40% जनसङ्ख्या आज पनि त्यो हुँदा खाने मात्रै छ। यिनीहरूले तथ्याङ्क के निकालिरहेको छ? यिनीहरूले निकालेको तथ्याङ्कमा नेपालमा 16% मान्छे मात्रै गरिब छ भन्छ, झुट्टो तथ्याङ्क बेचिरहेछ। भनेपछि यसलाई तोडेर नगएसम्म हामी अगाडि जान सक्दैनौँ। त्यसकारण उत्पादनको कुरो गर्दाखेरि खेती गर्दैन किसानले, किन गर्दैन भन्दाखेरि खेती गर्यो भने गरिब हुन्छ। तिनवटा कारण छन्। एउटा, किसानले उत्पादन गरेको वस्तुको न्यूनतम मूल्य तोक्दैन। जस्तो मान्छे हौसिएर पोहोर टमाटर पिक्यो भनेर यसपालि टमाटर लगाउँछ, अनि टमाटरको दाम 5000 हुन्छ अनि त्यो फ्याँक्नुपर्ने हुन्छ। एउटा त न्यूनतम मूल्य छैन। दोस्रो, तपाईँको सब्सिडी कसलाई दिएको छ भन्दाखेरि यो ठुल्ठुला कृषिका फार्महरू अब कम्पनी बनाएर यहाँका धनाढ्यहरूले कम्पनीहरू बनाएका छन्, अनि तपाईँले उत्पादन गरेको चिज त्यहाँ लगेर पुजाउनु पर्ने बाध्यता तोकेको छ। त्यसो भयो भने मात्रै सब्सिडी पाउनुहुन्छ। भनाइको मतलब कम्पनी ठुल्ठुला खोल्नेले कृषि सब यो अनुदान पाउँछ, गरिब किसानले पाउँदैन। दोस्रो कुरो, उसले पाउने अनुदान यो राजनैतिक पार्टीका कार्यकर्ता र यो देशका धनीले नै खान्छन्, दोस्रो कारण। तेस्रो कारण के हो भनेर भन्दाखेरि हरेक साल मलको दाम वृद्धि हुन्छ तर उसको उत्पादनको दाम चाहिँ वृद्धि हुँदैन। त्यसकारण के हुन्छ भने तपाईँले बडा उत्साहपूर्वक खेती गर्न थाल्नुभयो भने 3 वर्षमा तपाईँको उत्पादन घाटामा जान्छ, तपाईँले गर्नुपर्ने खर्च माथि हुन्छ, तपाईँ गरिब हुने भएको कारणले गर्दाखेरि तपाईँ खेती गर्नुहुन्न। यिनीहरूले गरेको 37 वर्षमा मैले यिनीहरूलाई राजा भन्ने गर्छु। यो 37 वर्ष शासन गर्ने राजाहरूले गरेको अपराध के हो भन्दाखेरि यिनीहरूले मानिसलाई खेती गर्दाखेरि गरिब हुनुपर्ने बाध्यता सृजना गरेको हुनाले आम मानिसहरू, युवाहरू खेती गर्नुभन्दा बरु साउदी अरेबिया जानुपर्छ भनेर भाग्छ। किनभने त्यसो गरेन भने यहाँ उसलाई उत्पादनमा सक्रिय बनाएर उत्पादनबाट उसलाई धनी बनाउन थाल्यो भने यिनीहरूले सञ्चालन गरेका मल्टिनेसनल कर्पोरेसनहरू जो अरबमा छन् त्यो मल्टिनेसनल कर्पोरेसनका लागि मर्नका लागि नेपाली युवा त यहाँबाट जाँदैन। अनि त्यो गएन भने यिनीहरूले तिनीहरूबाट कमिसन खाएर यहाँ चाहिँ मेन पावर कम्पनी खोलेर बसिया हुन्छ नि त। भनेपछि किसानलाई गरिब बनाइदियो भने त्यो अरब जान्छ। त्यसकारण यहाँ चाहिँ खेती समाप्त गर्छन्। मैले एकदम उदाहरण दिने गरेको छु नि, अहिले जुन मकैको दाम छ उत्पादन गरेको त्यो मकैको दाम अहिले 56 रुपियाँ किलो छ, जबकि बिउ चाहिँ आउँछ 660 रुपियाँमा र तपाईँले 56 रुपियाँमा नेपाली किसानहरूले उत्पादन गरेको मकै बेच्नुहुन्छ। 100 ग्रामको दाम कति पर्यो? 5-6 रुपियाँ, होइन? किसानले 100 रुपियाँ 6 रुपियाँमा 100 ग्राम मकै बेच्छ, तर यो धनीहरूले हेर्ने सिनेमा हलमा चाहिँ त्यही मकै त्यो बालुवामा के के गरेर त्यो के बन्छ, त्यो मकै हुँदैन त्यसपछि हो, त्यो मकैबाट पपकर्न बन्छ।
पपकर्न।
त्यो पपकर्नको चाहिँ 1 ग्रामको त्यो जुन प्लास्टिकमा भरिया हुन्छ त्यसको दाम चाहिँ कति छ? 65 रुपियाँ, 70 रुपियाँ। एक घोगा मकैको दाम कति हुन्छ? 3 रुपियाँ, 4 रुपियाँ। तर त्यही एक घोगा मकै अनि त्यो खुर्किएर त्यो एउटा कागजका गिलासमा हालेर उसिनेर अलिकति माथि बिरेनुन छर्किदिएर जब भाटभेटेनीको तल बिक्छ त्यसको दाम 125 रुपियाँ हुन्छ। भन्दाखेरि किसानहरूको रगत चुस्ने काम यस शासकहरूले गरेका छन्। तपाईँलाई एउटा कुरा थाहा होला ध्रुवजी, यो देशमा कम्युनिस्टले शासन गरेका छ, यी कम्युनिस्ट हुन्, त्यसकारण चाहिँ यो खालका घटना घटेका छन्। त्यसकारण यसबाट जनतालाई मुक्त गर्नु अबको राजनैतिक शक्तिको उद्देश्य हो।
अहिले जसरी यो अन्तरिम सरकार या फेरि चुनावी सरकार होइन, तपाईँले कस्तो रूपमा बुझ्नु भएको छ यसको आयु अथवा यसले पाएको निर्देशन चुनावको यो घटनाक्रम चाहिँ कसरी बुझ्ने नेपाली जनताले?
यो कस्तो हो भन्दाखेरि समाज सामान्य नियमबाट चल्नुपर्छ। अपवाद भने कहिले कहिले हुने हो। सामान्यतया हाम्रा जति पनि महिलाहरू छन् उनीहरूले बच्चा जन्माउँछन्, तर कहिले कहिले बच्चा जन्माउन सकेन भने पेट चिर्नुपर्ने हुन्छ, सिजरिन भनिन्छ नि। यो अहिलेको सरकार भने सिजरिन हो, सिजरिनबाट आएको सरकार हो, यो नियमित रूपबाट आएको सरकार होइन। मेरा गाउँमा उहाँ पाँच थरमा एउटा कुरा के छ भन्दाखेरि जङ्गलमा पस्यो भने खानेकुरा हुँदैन, साँपको मकै खाएर भए पनि बाँच्नुपर्छ भन्छन् क्या। साँपको मकै भन्ने एउटा त्यहाँ जङ्गलमा हुन्छ, यो साँपको मकै हो, यो खानेकुरा होइन, तर बाँच्नु त पर्यो, साँपको मकै खानु पर्यो। अब यसलाई लडाउँ, यसलाई विरोध गरौँ, तपाईँको मृत्यु हुन्छ। यसलाई पालिराखौँ, तपाईँ जङ्गलमै उलिनुहुन्छ। त्यसो गर्दाखेरि यो सरकारको मूल्याङ्कन गर्ने भने एउटा मात्रै कुरा हो, म के भन्छु भने यसले निर्वाचन गराउनुपर्छ। यसको काम निर्वाचन गराउने हो। निर्वाचन गरेर देशलाई एउटा उन्नत लोकतन्त्र भन्छौँ। त्यो उन्नत लोकतन्त्रलाई म लोकतन्त्र भन्दिनँ, किनभने मेरो तम्मर नदीको किनारमा महिलाहरूले गाएको गीतलाई लोकगीत भन्छ, अनि यहाँ काठमाडौँको मेयरले के भन्छ त्यसलाई, त्यो म भन्न पनि जान्दिनँ के गाउँछन् नि, ऱ्याप, त्यसलाई आधुनिक भनिन्छ।
ऱ्याप।
कुलीनहरू जहाँ हुन्छ त्यहाँ लोक हुन्छ, कुलीनहरूले सत्ता चलाउने ठाउँमा बसेपछि तल जनताले जुन भोट हाल्ने प्रणाली हुन्छ नि त्यसलाई लोकतन्त्र भने हो। अहिलेसम्म हामी झुक्क्यौँ, अहिलेसम्म हामी मूर्ख भएर बस्यौँ, यो लोकतन्त्र छ भन्यौँ। लोकतन्त्रमा उसले त भोट हाल्ने हो नि, उसले त्यहाँभन्दा बढी के गर्छ? म उम्मेदवार हुन्छु, तपाईँकोमा आउँछु, भोट माग्छु, मलाई भोट दिनु पर्यो यसपालि भनेर। तपाईँ यसो कपाल कन्याउँदै भन्नुहुन्छ, तपाईँ हामीलाई के दिनुहुन्छ? म भन्छु तपाईँहरूलाई के चाहियो? अनि तपाईँ हुनुहुन्छ देख्नु भएन बाटो कस्तो खतम छ, बिजुली पनि छैन भनेपछि ल बाटो र बिजुली म दिन्छु, मलाई भोट दिनुहोस् भनेपछि तपाईँको र मेरो सम्झौता हुन्छ। कुनै विचार छैन त्यहाँ, तपाईँको मताधिकार हो र मताधिकार होइन नि। तपाईँले त यहाँ सौदाबाजी पो गरे हो त। म सौदाबाजीबाट जित्छु, तपाईँ सौदाबाजीका लागि भोट हाल्नुहुन्छ। म जितेर कमिसन कमाउनका लागि जान्छु, तपाईँ जितेर बत्ती र बाटो पाउनुहुन्छ।
यो कस्तो लोकतन्त्र हो? त्यसकारण यसको नाम लोकतन्त्र होइन। यो भनिएको लोकतन्त्र तपाईँ हामीले खोजेको चिज होइन। त्यसकारण मैले भनेको हामीलाई चाहिएको अब सामाजिक एउटा सामुदायिक नागरिक तन्त्र हो, नागरिकको सर्वोच्चता, नागरिक सर्वोच्च भएको शासन व्यवस्था हो। त्यो ल्याउनका लागि एउटा अवसर हो यो अहिलेको अवस्था। तर हामीले जनतालाई बताउन सक्नुपर्छ, तपाईँलाई 500 रुपियाँ दिएर, तपाईँलाई 500 रुपियाँ को मासु भात खुवाएर तपाईँको जुन भोट लिने कुरा हो, जनतालाई लाग्छ तपाईँ स्वतन्त्र हुनुहुन्छ, होइन तपाईँ स्वतन्त्र होइन, परतन्त्र हो। तपाईँलाई कुलीनहरूले दबाएर राखेछ। कुलीनहरूका क्याटेगोरीहरू हुन्छन्, कोही कम्युनिस्ट कुलीन हुन्छन्, यो हाम्रो समाजमा मैले जम्मैतिरको कुरा गरेँ होइन, कोही काङ्ग्रेस कुलीन हुन्छन्, कोही राप्रपा कुलीन हुन्छन्, कोही जसपा कुलीन हुन्छन्, यी अनेक कुलीन छन्। तर आम जनता के छ, ऊ लोकतन्त्रका नाममा आज पनि ऊ माग्ने ठाउँमा छ। त्यसकारण यो सरकारले निर्वाचन गर्नुपर्छ, तर यो सरकारलाई प्रयोग गरेर देशलाई ध्वस्त पार्नको लागि षड्यन्त्र भइरहेछ प्रत्यक्ष राष्ट्र प्रमुखको निर्वाचनको।
यो निर्वाचनको कुरा जोड्दै गर्दाखेरि प्रत्यक्ष निर्वाचित राष्ट्रपति तपाईँसँग त जेनजी प्रतिनिधिहरू पनि भेट भइरहेको छ होइन, यो चुनाव हुने सम्भावना एमालेको अभिव्यक्तिहरू त तपाईँले सुनिराख्नु भएको होला, के देख्नुहुन्छ यो कुरा चाहिँ अलि स्पष्ट पारिदिनुहोस् न।
चुनाव गर्नै पर्छ। मैले भने नि नियमित बाटोबाट जानुपर्छ, अपवादको बाटोबाट होइन। अहिले हामीसँग संविधान छ, यो संविधानभित्र फेददेखि टुप्पासम्म गल्ती छन्, यसको पुनर्लेखन गर्नुपर्छ। मैले प्रश्न भनेको छु, आजदेखि होइन, संविधान जारी भएदेखि मेरो ओपिनियन छ। मैले त्यति बेलादेखि के विरोध गरेर आएको छु भने देशका विज्ञहरूलाई संविधान सभाभित्र पसेर कुनै सल्लाह र उनीहरूले आफ्नो भूमिका खेल्न नपाएर विदेशी विज्ञ र विदेशी एनजिओ ल्याएर बनाएको संविधानले देशलाई, जनतालाई केही दिँदैन, जम्मै दिन्छ के पाँच थान नेताहरूलाई। उनीहरूले चाहिँ संविधान पनि पाँच थानले बनाए, एकता पनि पाँच थानले गरे र यो पाँच थाने संविधानका तलदेखि माथि। तर यो संविधान जारी कसले गर्यो? शब्दको कुरा छोडिदिउँ, दफाको कुरा छोडिदिउँ, यो धाराको कुरा छोडिदिउँ, तर यो संविधान जारी गर्न त संविधान सभा हो नि। जुन संविधान सभा नेपाली जनताले आफैलाई संविधान दिन बनाएको थियो र यो बडा ठुलो इतिहासको कुरा हो। त्यसैले संविधान जारी संविधान सभाले गरेको कुरा चाहिँ यथावत राख्नुपर्छ र यो देश सार्वभौम सत्ता हो र यो देशको सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको छ भन्ने कुरा चाहिँ कायम राख्नुपर्छ, बाँकी जम्मै फेर्नुपर्छ। यो फेर्दाखेरि अहिले नियमित तरिकाबाट जाँदाखेरि यो निर्वाचन त प्रतिनिधि सभाको लागि हो। प्रतिनिधि सभामा नयाँ शक्तिहरूको प्रवेश हुनुपर्छ, युवाहरूको प्रवेश हुनुपर्छ, बौद्धिकहरूको प्रवेश हुनुपर्छ र यो जो बाहिर शासन गरेर खाएका थिए उनीहरू बढारिनुपर्छ। र त्यही प्रतिनिधि सभाले त्यसपछि संविधानलाई संशोधन गरेर हामीले चाहिँ के भने एउटा जनउत्तरदायी वा नागरिक उत्तरदायी प्रधानमन्त्रीको निर्वाचन गर्ने प्रणालीमा जानुपर्छ, जो जनताले चाहेको प्रधानमन्त्री बन्छ। तर राष्ट्र प्रमुखको प्रत्यक्ष निर्वाचन गर्ने जुन अहिले बडा ठुलो यहाँ बाहिर प्रचारमा ल्याइएको छ, खास गरी केही ठुल्ठुला नेताहरूले, त्यो देशलाई समग्र रूपमा देशलाई समाप्त पार्ने षड्यन्त्रको खेल हो। किन? धेरै मान्छेले बुझ्नुपर्छ। तपाईँहरूले ठिकै टाइममा यो कुरो उठाइरहनु भएको छ। किन भन्दाखेरि नेपालमा राष्ट्रपति भने सेनाको परमाधिपति हो, भनेको मतलब सेनाको अन्तिम अधिकार कहाँ हुन्छ?
राष्ट्रपति।
राष्ट्रपतिमा। अनि त्यसलाई कार्यकारी र प्रत्यक्ष बनाउने हो भने सबै राजनीतिक शक्ति पनि कहाँ हुन्छ? उसमा। यो दुईटा शक्ति एक ठाउँमा भएको कस्तो राष्ट्रपति बनाउन चाहिरहनु भएको छ? त्यति त राजा महेन्द्रको पनि शक्ति थिएन। भने यो गरेर कुनै एउटा देशसँग तालमेल गरेर यो देशमा तपाईँ निरङ्कुशता लागू गर्न चाहनुहुन्छ र उसको, त्यसकारण यसको विरुद्धमा त यो मन नपराउने मात्रै होइन, यसको विरुद्धमा लड्नु आवश्यक छ।
यो निरङ्कुशता हुन्छ भन्ने कुरामा साँच्चै त्यो सम्भावना हाम्रोमा छ? त्यो कारण चाहिँ के के हुन्छ?
कारण के भन्दाखेरि हामी भू राजनीतिमा छौँ, हाम्रो जटिल भू राजनीति छ। तपाईँले त थाहा पाउनु भएको हुनुपर्छ, अरू साथीहरूले थाहा नपाए पनि 2018 मा मैले यो South Asia China geo economics भन्ने किताब लेख्दा मैले तमसोमा ज्योतिर्गमय भन्ने त्यो टिकाराम यात्रीजीको टेलिभिजनमा एउटा कुरा बोलेको थिएँ, जसले त्यो भाइरल भएको थियो त्यति बेला, त्यो मेरो अन्तर्वार्ता। त्यो किताब लेखिसकेपछि त्यो प्रकाशनमा जानुभन्दा अगाडि त्यसको रिभ्यू गर्ने क्रममा नेपालको एउटा आफूलाई बडा ठुलो राष्ट्रवादी हुँ भन्ने एउटा व्यक्तिले, कुनै युनिभर्सिटीको एउटा प्राध्यापक हो, उसले कहाँबाट यो कुरो थाहा पायो? उसले मेरो किताबको विरोध गरेर फेसबुकमा लेख्यो। किताब बाहिर गएको छैन, अब कहीँबाट उसले सूचना पाए। त्यो बाहिर आएको 2-3 दिन पछाडि मलाई यो न्युजिल्यान्डबाट एकजना मान्छेले फोन गरेर यो किताब तपाईँ प्रकाशित नगर्नुहोस् भनेर भन्यो। मैले किन भने, यो किताब तपाईँले प्रकाशित गर्नुभयो भने तपाईँको ज्यान जान सक्छ भन्यो। उसले सूचना दिइरहेको थिएन, उसले धम्की दिइरहेको थियो।
तपाईँको यो कुरा हामीले तपाईँको पुस्तक प्रकाशनको बेलामा हामीले कभर गरेको थियौँ।
अब त्यति बेला मलाई पनि एक किसिमको डर भयो, मेरा पनि साना छोराछोरी छन्, के छ यो किताबमा त्यस्तो, मैले त देशको रियालिटीको बारेमा लेखेको छु। त्यसपछि मैले युवराज घिमिरेलाई बोलाएँ, टिकाराम यात्रीलाई बोलाएँ, तपाईँको किशोर श्रेष्ठलाई बोलाएँ, त्यसपछि बालकृष्ण बस्नेत, त्यसपछि विमल गौतम लगायत 13-14 जना पत्रकारहरूलाई मैले बोलाएर बेलुका खाना पनि खुवाएँ र उहाँहरूलाई मैले यो एक एक कपी किताब जो फाइनल भएको थियो उहाँहरूलाई बाइन्डिङ गरेर पढ्न दिएँ र उहाँहरूलाई मैले के भने भन्दाखेरि यो किताब प्रकाशित गरौँ कि नगरौँ, यदि यसले भोलि ज्यानै जान्छ, यसले उथलपुथल हुन्छ भने त यो म नछापौँ भनेर भनेको थियो। उहाँहरूले हेरेपछि यो देशको यथार्थ छ, अनुसन्धानमा आधारित छ, छाप्नुहोस् भनेर मैले त्यो किताब छापेँ। आज देशमा जे भइरहेछ नि, जेनजी आन्दोलन इत्यादि इत्यादि, सिंहदरबार जलाइ, मैले सिंहदरबार जल्छ भनेर मैले त भनिनँ, म दुर्गा प्रसाई जस्तो भविष्यवाणी गर्ने ज्योतिष त म होइन, तर देश कुन बाटोमा जाँदैछ भन्ने कुरो मैले जुन त्यति बेला दिएको छ, कति पैसा भनौँ न विभिन्न ठाउँमा खर्च भएको छ, कति अरब यहाँ चाहिँ आएको छ र कसरी कतिपय मान्छेहरूले भ्रष्टाचार गरिरहेछन् भन्ने कुरो देख्दाखेरि देश आज यहीँ आइपुग्छ भन्ने कुरो मैले त्यति बेला एकदम क्लियर कट देखाएको छु। र म आज किताब पल्टाएर हेर्छु, मैले जे जे तथ्य र जे जे बाटो देखाएको हो त्यही त्यही भइराखेको छ। त्यो किताब खुब बिक्यो, अहिले चाहिँ छैटौँ प्रिन्ट आएको हो। तर किताब बाहिर बजारमा गएको 2 दिनमा किताब सिद्धिन्छ, फेरि माग्न थाल्छन्, अनि के फेरि छापो भरे त के भन्दाखेरि त्यो दिएका ठाउँमा जम्मै दुकान दुकानमा गएर कोही मलाई 10 कपी चाहियो, कति कपी चाहियो भनेर खोज्दो रहेछ, किन्दो रहेछ, लगेर टुकुचामा हालिदिँदो रहेछ। पैसा त आयो, किताब त गएन नि। अनि त्यसपछि हामीले के गर्यौँ भने एकजनालाई 2 कपी 3 कपीभन्दा दुकानमा पनि नदिने, हामीले आफै बेच्न थालेको स्थिति त्यो थियो। यस्तो खालको स्थितिमा आज यो जुन अवस्था आएको छ, मैले तपाईँलाई यसको पृष्ठभूमि कहाँ दिएको भन्दाखेरि नेपालको भूराजनीति अत्यन्त तातो छ र यही किताबमा मैले पहिलोचोटि लेखेको हो। हिजो इतिहासमा यो जुन एउटा तुसारोपन हो वा एउटा चिसोपन हो नेपालमा, त्यो अमेरिका र चीनको बिचमा थियो। तर अहिले भर्खरै केही समयबाट यो चिसोपन भारत र अमेरिकाको बिचमा पनि सुरु हो भनेर पश्चिमी शक्तिले भारतलाई, चीनलाई मात्रै होइन भारतलाई पनि कन्टेन गर्छ, भारतलाई पनि रोक्छ, चीनलाई मात्रै होइन अब भारतलाई पनि रोक्छ। त्यसैले भारतीयहरूले यो चीनका विरुद्धमा रोक्नका लागि पश्चिमाले काम गरे हो भन्ने सोच्यो भने यो भारतका लागि घातक हुन्छ भनेको थिएँ। अहिले यो कुरो देखियो, हेर्नुहोस्, मैले त्यति बेला लेखेको छु, पहिलोचोटि मैले नै लेखेको हो कि यो भारत र चीन दुवैतिरको रोक्ने र निषेध गर्ने नीति पश्चिमको युरोपियन युनियन र समग्र यो नर्थको यो नीति हो भनेर मैले त्यति बेला लेखेको हो। अब अहिले नेपालको भूराजनीति कस्तो भयो हेर्नुहोस् है। हिजो गरिब चीन थियो, गरिब भारत थियो। गरिब भारत र गरिब चीनलाई सन्तुलनमा राख्न हामीलाई पृथ्वीनारायण शाहले दिएको सिद्धान्त काफी थियो। हामी दुई ढुङ्गा बिचका तरुल जस्ता छौँ, त्यसकारण कतै न्यु नखोज्ने, दुइटैतिर मिल्ने। ओके, जबसम्म ब्रिटिस थियो पृथ्वीनारायण शाहले के लेखे भने यो उत्तरतिरकोसँग बढी सम्बन्ध गर्नु, तर यो दक्षिणको भने त्यति बेला अहिलेको भारत होइन, उति बेलाको ब्रिटिस भारत, यो छट्टु छ, यसले खान्छ, यसलाई व्यापार गर्न पनि नदिनु भन्ने खालको त्यति बेला उनको कुरो थियो। तर अहिलेको भारत आज तपाईँको अहिले हिजो मात्रै तपाईँको चीनले के भन्दैछ भन्दाखेरि एउटा बडा कठोर एउटा घोषणा चीनले गर्यो। के भन्यो भन्दाखेरि अब चीनले लड्न पर्ने र लडेर जित्न पर्ने संसारमा एउटा मात्रै देश छ, त्यो अमेरिका हो। त्यसले फुइने लडाइँ हुन्छ, त्यसले एक गोली हान्यो भने हामी पहिलो गोली हान्दैनौँ तर दोस्रो गोली उसले हान्न बाँकी रहँदैन भनेर अमेरिकालाई चुनौती दिने चीन ऊ त्यहाँ हाम्रो छिमेकी छ। यता भारत आर्थिक समृद्धिमा जाँदैछ र उसँग पनि त्यस्ता हतियार बन्दैछन् भने आजको चीन र आजको भारत हिजोका जस्ता कमजोर छिमेकी होइनन् हाम्रा। तर हाम्रो स्थिति के छ? हिजो भारत र चीन यस्ता थिए, हामी चाहिँ माथि थियौँ। यस्तो हाम्रो चाहिँ परम्परागत सम्पत्ति थियो, हामी खान पाउँथ्यौँ, हाम्रा समस्या थिएनन्। हिजो हामी यहाँ थियौँ, उनीहरू यहाँ थिए। आज हामी यहाँ पुग्यौँ, उनीहरू चाहिँ यहाँ पुगे। हेर्नुहोस्, यिनीहरूलाई सञ्चालन गर्न सजिलो छैन। त्यसैले के हिजो अस्ति त्यो बजारमा खुब निक्लिएको टिओबी लिएर कुदेर टिओबीलाई कसैले यहाँ पालेको छ भने मलाई चीनको समर्थन वा त्यसको पक्षमा वकालत गर्नु छैन, तर त्यो देशले उसको असुरक्षा भयो भने ठान्यो भने हाम्रो चाहिँ मतलब जिन्दगीको अन्तिम घडी हो भनेर हामीले बुझे हुन्छ। त्यस्तो स्थिति छ। अब यहाँ एउटा जोडौँ अनि तपाईँहरूलाई पनि सजिलो हुन्छ। यो दुईटा देश त छन्। अब अहिले हामीसँग अमेरिका पनि उत्तिकै प्रभावकारी छ। भनेपछि नेपालमा अहिले ट्रायङ्गुलर त्रिकोणीय प्रतिस्पर्धा छ। त्यो त्रिकोणीय प्रतिस्पर्धा कस्तो छ भन्दाखेरि भारत र अमेरिकाको बिचमा अहिले युद्ध मैदान चलिराखेको छ। नेपालभित्रका सबै प्रो अमेरिकन न्युज पेपरहरूदेखि लिएर सामाजिक सञ्चारले यो बालेन पनि रको हो, सुदन पनि रको हो, सुशीला पनि रको हो, सबै र देख्छ। त्यो देख्या होइन, लेखाएको। ओके, उता भारतको सबै पत्रिका के लेखिरहेछ? यो जम्मै डिप स्टेटले गराएको हो। भनेपछि यसबाट कसको बिचमा लडाइँ चलिरहेछ अहिले भन्ने कुरा त देखियो नि। यहाँ अमेरिकाले यो सबै यहाँ जलाउनेदेखि भएको कुरो रको टाउकोमा फ्याँकिरहेछ, अनि रले उता इन्डियाबाट यहाँ भए जति जम्मै चिज चाहिँ सिआइएको टाउकोमा फ्याँकिरहेछ। उनीहरूको बिचको लडाइँ सानो रहेन रहेछ, ठुलो रहेछ। तर सँगसँगै चीन र भारतको पनि त फेरि त्यो तुसारोपन त छ, उनीहरूको बिचमा पनि प्रतिस्पर्धा त छ। त्यो के हो भन्दाखेरि भारत नेपालमा चाहिँ आफ्नै अलिकति बढी प्रभुत्व चाहन्छ, उनीहरूको बिचमा पनि छ। भारतको प्रभुत्व स्थापित भयो भने पनि तिब्बत र चीनको सुरक्षाको प्रश्न उठ्न सक्छ भन्ने चिनियाहरूले ठान्छ। अब यता चीन र अमेरिकाको त मारामारीकै स्थिति छ भनेपछि हाम्रो यो सानो देश परराष्ट्र मन्त्रालयमा 8-10 जना कर्मचारीले चलाएको बौद्धिकलाई भित्र छिर्नै नदिने, अनि मन्त्री कस्तो आउने भन्दाखेरि परराष्ट्र लेख्न नजान्ने मन्त्री आएर परराष्ट्र मन्त्रालय चलाउने ठाउँमा यो त्रिकोणीय प्रतिस्पर्धा एकातिर अमेरिका र भारतको बिचको, एकातिर भारत र चीनको बिचको, अर्कोतिर तपाईँको चीन र अमेरिकाको बिचको त्रिकोणीय यो जुन प्रतिस्पर्धा छ त्यसलाई ब्यालेन्स गर्ने यो दिमाग चाहियो। दिमाग भएको मान्छे परराष्ट्रमा हुनु पर्यो र हामीले फरक तरिकाले सोच्नु पर्यो। यति मात्रै भए त हुन्थ्यो। अब अर्को पनि ताकत आइपुग्यो यता 2 वर्षमा। त्यो के हो भने जब रसिया फेरि पावरफुल बन्यो, यो भारत र रसियाको त लामो परम्परागत सम्बन्ध छ, त्यो भारत र रसियाको सम्बन्ध अमेरिकनहरूले नेपालमा बसेर ध्वस्त पार्छ कि भनेर रसिया पनि यहाँ आयो भनेपछि 4वटा देश छ। ओके, रसिया लठी लिएर बसिया छ अमेरिका कुट्न, अमेरिका र चीनको कुस्ती चलिरहेछ। ओके, भारत र चीनको छड्के नजर छ, अनि अहिले अमेरिकाले भारत गोद्न थाल्यो। यो अवस्थामा हामी कसरी बाँच्छौँ, यो कुरो चिन्तन गर्नु आवश्यक छ। त्यसकारण यो जुन अहिलेको परराष्ट्र तपाईँले प्रत्यक्ष निर्वाचनको कुरा गर्नुभयो नि, ल्याउनुहोस् त अब प्रत्यक्ष निर्वाचन राष्ट्र प्रमुख को आउँदो रहेछ, म तपाईँलाई घोषणा गरेर भन्छु। यदि सेनाको शक्ति एउटा हातमा, राजनीतिक शक्ति एउटा हातमा भएको राष्ट्रपतिलाई, राष्ट्र प्रमुखलाई, राष्ट्र प्रमुखको प्रत्यक्ष निर्वाचनको त सन्दर्भै होइन, कसैले गर्छ भने त्यो राष्ट्रघाती हो भनेर बुझे हुन्छ। यदि तपाईँले राष्ट्र प्रमुख यस्तो ल्याउनु भयो भने त्यहाँ 4वटा प्रत्यक्ष उम्मेदवार उठ्न सक्छन् भोलि। एउटालाई रसियाले 10-20 अरब खर्च गर्छ र आफ्नो पक्षमा ल्याउन खोज्छ, एउटालाई चीनले 10-20 अरब खर्च गरेर आफ्नो पक्षमा राख्न खोज्छ, अर्कोलाई भारतले, अर्कोलाई अमेरिकनले। अनि तपाईँलाई लाग्छ त्यति बेला नेपाली शासक आउँछ यहाँ भने? त्यस्तो अवस्थामा यो सेना र राजनीतिक शक्ति एउटै भएको केन्द्रमा भएको व्यक्तिमा हामीले नेपालको समग्र शक्ति केन्द्रित गर्नु भनेको घाँटी काट्नु हो। त्यसकारण हामीले भनेको कुरा के हो भने प्रधानमन्त्रीलाई नै कार्यकारी बनाउनुपर्छ र कार्यकारी बनाउनु मात्रै होइन, उसलाई उत्तरदायी बनाउनुपर्छ र उत्तरदायी बनाउनका लागि हामीले 4वटा मोडल पेश गरेका छन्। एक, अब कुनै पनि राजनीतिक पार्टी भित्र भएको कार्यकर्ता, पूर्णकालीन कार्यकर्ता निर्वाचन आयोगमा दर्ता हुनुपर्छ, उसको नामावली तयार हुनुपर्छ। जो पायो त्यही कार्यकर्ता हुनु पाउँदैन र राजनीतिक पार्टीको पूर्णकालीन कार्यकर्ताको पनि स्क्रुटिनी हुनुपर्छ र हाम्रो सिस्टमले त्यसको पनि व्यक्तिगत विवरण र त्यसको पनि सम्पत्ति विवरण र त्यसको पनि हैसियत खोज्न थाल्नुपर्छ। 50,000 होला जस्तो एमाले काङ्ग्रेसको त्यो कार्यकर्ता जो उसको सदस्य छ पूर्णकालीन, उसले आफ्नो प्रधानमन्त्रीको उम्मेद्वार आफ्नो पार्टीभित्र प्रत्यक्ष रूपमा निर्वाचन आयोगको त्यो पर्यवेक्षणमा छान्नुपर्छ। पहिलो स्टेप कार्यकर्ताबाटै चेक भएपछि कार्यकर्ता त्यो पार्टीभित्र कुनै एउटा विदेशीले नेता बनाइदिएका अहिलेका राजाहरू जस्तो, पार्टीका राजा जस्तो कसैले उचालिदिएको व्यक्ति स्वत सधैँ प्रधानमन्त्री हुन पाउँदैन। जो व्यक्ति लोकप्रिय छ, जनतासँग गाँसिएको छ, देशभक्त छ, त्यसलाई मात्रै मान्छेले निर्वाचित गरेर उम्मेदवार बनाउँछन्। पहिलो कुरो रोकियो, अलिकति 10% त विदेशीको प्रभाव त्यहाँबाट रोकिन्छ। दोस्रो कुरो तपाईँको के हो भन्दाखेरि जब ऊ प्रधानमन्त्रीको उम्मेदवार हुन्छ, उसले कानुन मन्त्रालय भनेको मतलब संविधानको संरक्षण गर्ने मन्त्रालय, दोस्रो देशको यो अघि मैले भनेको चारवटा शक्तिको सन्तुलन गर्ने मन्त्रालय परराष्ट्र मन्त्रालय, तेस्रो कुनै सामान्य आन्दोलन हुँदाखेरि सिंहदरबार नजल्ने आन्तरिक सुरक्षा गर्ने गृह मन्त्रालय, र त्यस दिन चाहिँ यदि तलमाथि भयो भने इन्डियन सेना पस्न लागेको थियो भन्ने जुन हल्ला थियो, त्यस्तो अवस्थामा हाम्रा आन्तरिक मामलामा चाहे चीन चाहे इन्डियाबाट यदि कुनै शक्ति नेपालभित्र प्रवेश गर्छ भने त्यसलाई रोक्न सक्ने सुरक्षा भएको यो चाहिँ के भने रक्षा मन्त्रालय र नेपाली जनतालाई धनी बनाउने योजना ल्याउने अर्थ मन्त्रालय, यो 5 व्यक्तिबाट विज्ञहरूबाट आउनुपर्छ। यो राजनीतिमा चुनाव लडेर आएका व्यक्ति होइन, यो मैले धेरै ठुलो साथीहरूले डिजाइन गरेको अहिलेको संविधानमा परिवर्तन हुने कुराहरू हुन्। यो 5 जना व्यक्तिसहित त्यो उम्मेदवारले उसले 5 वर्षमा के गर्छ भन्ने कुरा घोषणापत्र जारी गर्छ पार्टीको यो सहमतिमा, अनि यिनीहरू 5 जना चुनाव लड्छन्, प्रधानमन्त्रीको मातहतमा मन्त्री हुन्छन्। तर यो 5 जना जुन हो, यो 5 जना निर्वाचनमा जान्छ र त्यो 5 जनाले निर्वाचन लड्दा दलको चिन्हमा निर्वाचन लड्छ। त्यसकारण अब प्रधानमन्त्री एक्लो होइन, प्रचण्डजी एक्लै हुँदा यो राजनीति भने अवसरको खेल हो भने जस्तो होइन, माधव नेपालजी प्रधानमन्त्री हुँदाखेरि न हाम्रो स्थायी मित्र छ न शत्रु छ भन्ने जस्ता कुरा केपी ओलीका त कति तुक्का दिउँ दिएर साध्यै छैन। उहाँहरूले जे गर्नुभयो त्यसलाई नियन्त्रण गर्न गृहमन्त्रीले सकेन, अर्थमन्त्रीले सकेन, किनभने ती त उसले टिप्या हुन्। तर यदि यो खालको सरकार बन्यो भने प्रधानमन्त्रीले यो चाहिँ भारतसँग यो सम्झौता गरौँ भन्दा अर्थमन्त्रीले मान्छ? मान्दैन। निकाल्न सक्छ? निकाल्न सक्छ। तिमी जस्तै म पनि निर्वाचित भए, तिम्रो टिममा निर्वाचित म जाउँ भनेपछि प्रधानमन्त्रीलाई मन्त्रीले कन्ट्रोल गर्छ, मन्त्रीलाई प्रधानमन्त्रीले कन्ट्रोल गर्छ। यहाँनिर सामूहिक नेतृत्व हुन्छ, किनभने यो व्यवस्था हाम्रो भू राजनीतिको हाम्रो अस्तित्वसँग जोडिएको छ। अब त्यसो भइसकेपछि यदि यिनीहरू 5 जना मिलेर गल्ती गरे, एमसिसी पास गर्न लागे भने तिनीहरूको विरुद्धमा महाअभियोग ल्याउने अधिकार चाहिँ संसदलाई हुन्छ। तर संसदमा 5 करोड खर्च गरेर गएको मान्छे हुँदैन। मैले भनेको छु उदाहरणको लागि 15 लाख सवारी मजदुरदेखि निर्माण मजदुरदेखि लिएर सबै मजदुर छन्, उनीहरूले 15 जना आफू मध्येबाट आफूले भोट दिएर जान्छन्। उनीहरूको मतदाता नामावली मजदुरको अलग्गै हुन्छ निर्वाचन आयोगमा। 6 लाख टिचर र प्राध्यापकहरू छन्, उनीहरूले 6 जना छान्छन्, 1 लाख बराबर। उनीहरूको मतदाता नामावली बेग्लै हुन्छ। तपाईँको 6 लाख 7 लाख हायर एजुकेसन पढ्ने विद्यार्थी छन्, उनीहरूले 6-7 जना आफैले भोट दिएर विद्यार्थीलाई निर्वाचित गर्छ। 18 वर्षको व्यक्ति पार्लियामेन्टमा पुग्छ। त्यस्तै निवृत्त कर्मचारीहरू र निवृत्त सेवा सुरक्षाकर्मीहरूले 1 लाख 2 लाख होलान्, उनीहरूको पनि प्रतिनिधि पुग्छ। तपाईँको वकिल, डाक्टर, पत्रकार, नर्स, चार्टर एकाउन्टेन्ट लगायतका जुन सेवा क्षेत्रका मान्छेहरू छन् उनीहरूको पनि प्रतिनिधि पुग्छ र 77वटा जिल्लाबाट भूगोलबाट जितेर आउँछन्। 151 जनाको संसद बन्छ र त्यो संसदले मन्त्री बनाउँदैन भनेपछि तपाईँको पत्रकारितामा सामाजिक सञ्जाल बन्द गर्ने कि नगर्ने कुरा त तपाईँ ल्याउनुहुन्छ नि भोलि बिल। अहिले यिनीहरूले गरेको कुरो के हो? यो देशको सारा समस्याको स्रोतै यो सिंहदरबारभित्र अर्काले बनाइदिएको जलेको भवनभित्रका मान्छेहरू हुन् जो 5 करोड खर्च गरेर आएको छ, आफ्नै पार्टीमा संसद हुँदाखेरि पैसा तिरेर आएको छ र यसले हरेक व्यापारीसँग पैसा लुटेर चुनाव लडेको छ र ऊ त्यहाँभित्र देशका लागि गएको होइन, मन्त्री भएर कमाउनका लागि गएको छ। अनि यो भड्खारो राखेर यो यस्तो चाहिँ हरामी ठाउँ राखेर तपाईँ देशमा लोकतन्त्र र धनी हुन्छ, यसलाई बदल्नुपर्छ हाम्रो मान्यता हो।
अब जस्तो यो तपाईँले भू राजनीतिक अवस्था होइन, यो जो बताउँदै गर्दाखेरि अहिले चाहिँ राजा बाहेक कसैले सम्हाल्न सक्दैन भनेर पनि कुरा उठाइरहेको छन् कि होइन, त्यो अवस्था कति सही कति गलत?
होइन, यो यस्तो छ, अहिले सिंहदरबार जल्ने जुन प्रक्रिया हो, जेनजीको आन्दोलन पनि अहिले यहाँ भएका समस्याको प्रतिक्रियामै आएको हो, सिर्जनाको लागि आएको होइन। ओके, यो त अति भयो भनेर त्यो प्रतिक्रियात्मक हो, त्यसो नेगेटिभिटीमै त्यो चाहिँ आएको हो, एन्टिथेसिस नै हो त्यो। राजा आउनुपर्छ भन्ने कुरा पनि थेसिस होइन, एन्टिथेसिस नै हो। हामीले बुझ्नुपर्छ। जस्तो अघि मैले दुईटा कुरा भने नि, देश बन्नुपर्छ, तपाईँ हामी धनी बन्नुपर्छ भन्ने कुरा थेसिस हो, त्यसलाई रोक्न भोलि कसैले प्रयत्न गर्छ त्यो एन्टिथेसिस हो। अहिले लोकतन्त्र थेसिसकै रूपमा आएको हो 2046 सालमा, तर त्यसलाई समाप्त गर्ने कुरा उनीहरूले गरेपछि त्यसको विरुद्धमा जुन आवाज छ आज त्यो एन्टिथेसिस हो। त्यसकारण राजालाई फेरि स्थापित गर्नुपर्छ भन्ने कुरा मान्छेको रियलाइजेसन होला कतिको, तर त्यो आएको चाहिँ प्रतिवादै हो, वाद होइन क्या।
अब जस्तो राजा जत्तिकै
अब यसलाई अलिकति प्रश्न गरौँ, यो फेरि मान्छेले नबुझेर राजालाई विरोध गर्यो भन्दैलान् भोलि फेरि घर जलाउन आउलान्। अब त डर त त्यहाँ पो छ त, जसले विरोध गर्यो घर डढाउन आउने भइगए होइन। त्यसले गर्दाखेरि यो पनि प्रतिवाद हो। अब समस्या के हो भन्दाखेरि म एकदम यो कुरामा स्पष्ट छु। म के भन्छु भन्दाखेरि संवैधानिक राजतन्त्र 2046 सालमा हामीले सम्झौता गरेको सामाजिक करार हो। कम्युनिस्ट र काङ्ग्रेसहरूदेखि लिएर सबै 46 सालमा आन्दोलन भयो। आन्दोलन भइसकेपछि त्यति बेला राजा वीरेन्द्र उनमा निहित रहेको सार्वभौम सत्ता जनतामा ट्रान्सफर गर्न तयार भए भनेपछि जनता सार्वभौम हुने भयो, राजा चाहिँ संवैधानिक हुने भयो। त्यसको परिणामस्वरूप 2047 सालको संविधान आएको थियो। अब यसलाई स्टेप बाई स्टेप हेर्दा त्यो संवैधानिक राजतन्त्र भएको र माओवादीहरूको त्यो जनयुद्ध अब कसैले भारतले निर्माण गरे भन्छन्, कसैले नेपालीले निर्माण गरे भन्छन्, जसोकैले होस् अहिले छोडिदिउँ। त्यो माओवादी जुन आन्दोलन थियो त्यो आन्दोलनको वरिपरि त्यति बेला राजा वीरेन्द्र बोआओ सम्मेलन साङ्घाईमा यो एसियाली देशहरूको सहयोग सङ्गठनमा प्रमुख अतिथि भएर गएर आइसकेपछि राजाको हत्या भयो। यो कुरो हामीले बुझ्नुपर्छ। राजा वीरेन्द्रले नेपाली जनतालाई दिएको जुन वचन हो त्यो सम्झौता भङ्ग भएर ऊ मारिएको होइन, राजा उसको यो यसको पछाडि खेल छ भन्ने कुरामा कुनै मान्नु पर्दैन। भनेपछि यो देशभित्र खेल्ने खेलाडीहरूले नै राजालाई मारेको हो भन्ने कुरा यो। त्यसपछि राजा ज्ञानेन्द्रलाई स्वीकार त नेपाली जनताले किन गरे हो? हामीले एकदम तथ्य र इतिहासबाट बुझेर भन्नुपर्छ क्या। किन राजा ज्ञानेन्द्रलाई माने भन्दाखेरि नेपाली जनताले त्यो वीरेन्द्रसँग भएको सम्झौता नमाने भए हुन्थ्यो नि, त्यति बेलै गणतन्त्र घोषित गरे भए हुन्थ्यो नि त। तर नेपाली जनताले के ठाने, होइन यो त 2046-47 सालमा सम्झौता भएको छ, त्यसकारण राजालाई संवैधानिक बनाउने जनताले मानेको छ, राजाले कम्युनिस्ट पार्टीलाई पनि सत्तामा आउन दिने कुरा स्वीकार गरेको छ। ओके, पटक पटक राजा हुँदैखेरि कम्युनिस्ट प्राइम मिनिस्टरहरू त आए, अनि त्यसले गर्दाखेरि यो सम्झौता तोड्नु हुँदैन भनेपछि नेपाली जनतालाई नेपाली राजा ज्ञानेन्द्रलाई राजसत्ताको उत्तराधिकारी बनाएको हो। त्यहाँनिर एउटा फल्ट के भयो त्यति बेला राजा ज्ञानेन्द्रबाट भन्दाखेरि उनले त्यही सम्झौतालाई मानेर गएको भए आज यो अवस्था आउनै थिएन। तर त्यो सम्झौतालाई म चाहिँ उल्लङ्घन गर्छु, अब म आफै कार्यकारी हुन्छु भन्ने कुराले ज्ञानेन्द्रको विरुद्धमा तपाईँको जनमत उठेको हो। तर अहिले पछिल्लो चोटि राजा ज्ञानेन्द्रका दुईटा कुरालाई हामीले सकारात्मक रूपबाट पनि हेर्नुपर्छ। अहिले एउटा, उनले सेनालाई प्रभावित गरेर कुप गर्ने प्रयत्न राजा ज्ञानेन्द्रबाट भएन, एक यो कुरालाई हामीले सकारात्मक मान्नुपर्छ। दोस्रो कुरो, अस्ति जेनजीका दिन ल आजैबाट म दरबार जान्छु भनेर भन्न सक्ने अवस्था थियो, त्यो पनि उनले मानेनन् भने अहिलेको ज्ञानेन्द्र र उति बेलाको ज्ञानेन्द्रको एउटा सोचमा पृथकता देखिन्छ। म के भन्छु भने राजा आउँदा मात्रै देश बाँच्छ म पत्याउँदिनँ, राजा आउँदा देश बर्बाद हुन्छ त्यो पनि म पत्याउँदिनँ। यदि राज संस्था फर्किन्छ भने त्यो नेपालका लागि प्रलयकारी कुनै कुरा हुँदैन। तर त्यो नल्याउँदा चाहिँ सिद्धिन्छ भन्ने जुन डुकुलन्ठ्याङहरूको कुरा हो त्यो पनि गलत हो। त यो दृष्टिकोणबाट हेर्दाखेरि मैले त पहिले भनेको छु नि, मैले पहिले टेलिभिजनबाट के भनेको छु, राजा ल्याए पनि अब नल्याउँदा त गर्नु परेन, राजालाई ल्याउने हो भने राजाले म आउँछु भनेर आउनुभन्दा सबै राजनैतिक शक्तिहरूको सहमतिबाट आउने कुरा राम्रो हुन्छ। अगाडि कोटेश्वरको लडाइँभन्दा अगाडि मैले सुझाव दिएको थिएँ, राजाले पोलिटिकल पार्टीहरूलाई आह्वान गर्ने, मलाई संसदमा बोल्न देऊ भनेर आह्वान गर्ने, राजाले संसदमा बोलेर म कन्भिन्स गर्छु राज संस्था अपरिहार्य भयो भनेर दिएको प्रस्तावमा उनीहरू बोल्न नदिए राजनैतिक पार्टी गलत हुन्थे, राजालाई ल्याउन जनताले आफै अगाडि आउनु पर्थ्यो। दोस्रो कुरो, यदि संसदमा नजाने हो भने गोलमेच गरौँ, बुद्धिजीवीहरू लगायत राजनैतिक पार्टीका प्रतिनिधि र राजाको बिचमा गोलमेच गरौँ भन्ने कुराबाट पनि आउन सकिने स्थिति थियो। त्यहाँनिर त्रुटि के भयो भन्दाखेरि जबरजस्ती आन्दोलनबाट राजाले आउन खोज्न जुन उचाल्ने काम हो, राजालाई बेकुफ बनाएर केही मान्छेहरू आउन खोजे। अब यहाँनिर यसलाई बुझ्नुपर्छ ध्रुवजी, तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि राजा ल्याउने राज संस्था विवादको विषय होइन। अहिले विवादको विषय के हो? राज संस्था आएपछि तर मार्छौँ भन्नेको खेल खतरनाक छ त्यहाँनिरको कुरो। र अर्को एउटा कुरा के पनि बुझ्नुपर्छ भने राज संस्था पुनः स्थापित हुँदा पनि ऊ त संवैधानिक आउने हो, उसले त यो देशको समग्र चलाउने होइन, फेरि पनि चलाउने त कसले हो? राजनैतिक शक्तिले नै हो। त्यसकारण प्रश्न के हुनुपर्छ भने राजतन्त्र आउन खोजेको हो भने स्वीकार्य छैन। अब फेरि लोकतन्त्रबाट देश राजतन्त्रमा वा एउटा चाहिँ शक्तिशाली कार्यकारी राजाको उसमा जान सक्दैन। त्यो कुरामा हरेक नागरिकले त्यसलाई विरोध गर्नुपर्छ। तर जनमत तयार भएर सम्पूर्ण जनताको सहमतिबाट राज संस्था रिटर्न आउँछ भने त्यो कुरामा चाहिँ अब देश सिद्धिने भयो, यो हुने भयो भनेर झगडा गर्नुपर्ने पनि स्थिति छैन। एकदम स्पष्ट कुरा यसरी बोल्नुपर्छ।
अब जस्तो राजा जत्तिकै अहिले पपुलर नेपालमा बने होइन केही व्यक्तिहरू, त्यो व्यक्तिहरूमा बालेन शाह, हर्क साम्पाङ जस्ता व्यक्तिहरू, कुलमान घिसिङ होइन, हाम्रा थुप्रै मान्छेहरू बने। यो साँच्चै उनीहरूबाट यो देशले निकास पाउने छाँट तपाईँले देख्नु भएको छ कि भएको छैन?
निकास सोसियल सामाजिक सञ्जालले दिँदैन, निकास दिमागले र तथ्य हेर्ने आँखाले दिन्छ। म उहाँ कमजोर हुनुहुन्छ पनि भन्दिनँ, जसरी मान्छेले सामाजिक सञ्जालमा देवता बनाएछन् त्यसले हुन्छ भन्ने पनि म ठान्दिनँ। उहाँहरूमध्ये बालेनको काठमाडौँको पर्फर्मेन्स, कुलमानजीको विद्युत प्राधिकरणको पर्फर्मेन्स, अर्को को पो भन्नुभएको थियो, हर्क साम्पाङको, त्यहाँ यतिले नै राष्ट्र बन्छ भनेर ठानियो भने मूर्ख हुन्छ।
हर्क साम्पाङ।
उहाँहरूलाई जज गर्ने उहाँहरूले हिजो कार्यालयमा के गर्नुभयो भन्ने कुराले होइन, उहाँहरूसँग देश बनाउने खाका छ। अघि मैले भने नि चार कुरा उहाँले गर्न सक्नुहुन्छ। एक, यो चारवटा देशको सन्तुलन गर्ने डिजाइन उहाँले दिनुभएको छ, अहिलेसम्म दिनुभएको छैन। अनि उहाँ आउँदा चाहिँ त्यो भगवान् होइन, कुलमानजी र बालेन सत्तामा आउने बित्तिकै चीन डराउँछ, अमेरिका डराउँछ। एक, त्यो कुराबाट उहाँहरूलाई त्यसरी जजमेन्ट गर्नु हुँदैन। एक, विचारले दुनियाँ गमन गर्छ, व्यक्तिका अनुहारले गर्दैन। एउटा कुरा त उहाँहरूले नेपालको सबैभन्दा संवेदनशील सुरक्षासँग जोडिएको यो चारवटा देशलाई सन्तुलन म यसरी गर्छु भन्ने कार्यक्रम दिनुभएको छैन। फेसबुकमा चाहिँ एकदम के भने विद्युत उज्यालो सिज्यालोको कुरा वा ठुल्ठुला पर्खाल लडाएको कुराबाट मात्रै उहाँहरू पपुलर हुनुभएको छ। नेपाली जनताले त्यहाँभन्दा बढी आफ्नो देश अस्तित्वमा कसरी रहन्छ भन्ने कुरो सोचेको छैन अहिलेसम्म। एक। दोस्रो कुरो, अर्थतन्त्र कसरी विकास हुन्छ, नेपालको अर्थतन्त्रको ढाँचा के हो, सार्वजनिक क्षेत्रको महत्त्व कति हो र निजी क्षेत्रको महत्त्व कति हो, सार्वजनिक क्षेत्रले निजी क्षेत्रलाई कसरी मार्गदर्शन गर्छ, ढाँचा यो हो। यही अहिलेको नव उदारवाद नै उहाँहरूको हो। कुलमानजीको त प्रश्न भयो, किनभने उहाँले एमसिसीको उहाँ पनि एउटा समर्थक हो। भनेपछि एमसिसीले नव उदारवादै माग्छ भने अर्थतन्त्रमा उहाँ गलत भइसक्नुभयो। ओके, बालेनको अर्थतन्त्र के हो अहिलेसम्म मान्छेले थाहा छैन। अर्थतन्त्रको ढाँचा यो हो, म हरेक व्यक्तिलाई 5 वर्षमा यो ठाउँमा पुर्याउँछु भन्ने खालको ढाँचा बेगर हुँदैन। जस्तो तपाईँले भन्नुहोला, तपाईँसँग छ यसको आइडिया भन्नुहोला ध्रुवजीले, मसँग छ। म के भन्छु भने यदि भगवान्ले मलाई छन् कि छैनन् त्यो पनि थाहा छैन, एकैछिन मानिलिउँ पशुपति छन्, पशुपतिले टिपेर मलाई प्रधानमन्त्रीको कुर्सीमा राखिदिए भने म भोलिपल्टबाट के गर्छु भन्दाखेरि हरेक मानिसलाई उत्पादनमा सरिक गर्न प्रेरित गर्छु र हरेक मानिसलाई घर घरमा चामल, दाल, खुर्सानी, प्याज इत्यादिमा आत्मनिर्भर बनाउन थाल्छु। सहरका थोरै मान्छे नहोलान्, उनीहरू जागिरमा होलान्, तर गाउँका मान्छेले गर्छन्। भनेपछि मेरो उपाय के हो भन्दाखेरि अहिले 4 खर्बको खाद्यान्न र तरकारी आएको छ, म 2 वर्षभित्र यो 4 खर्बलाई प्रतिस्थापित गर्छु यहाँको उत्पादनले। यो उत्पादनले प्रतिस्थापित गरेपछि 4 खरब मेरो पर क्यापिटा इन्कममा जोडिन्छ। भनेपछि अहिलेको मेरो 1500 पर क्यापिटा 2000 बन्छ। अर्को वर्ष म मेरो एग्रिकल्चर सेक्टरलाई घरेलु एउटा सानो उद्योगीकरणमा परिणत गर्छु र त्यसबाट फेरि उताबाट आउने तपाईँको के भन्दाखेरि आयातलाई घटाउँदै 5 वर्षमा म उताको आयातलाई 10 खर्ब घटाउँछु, जसले गर्दा नेपालीहरूको यो जुन पर क्यापिटा इन्कम हो त्यो 5000 पुर्याउन सकिन्छ। अनि त्यो 5 वर्ष पछाडि मात्रै हो औद्योगिकरणमा जाने। दोस्रो कुरो, अझै दुईवटा बाँकी छ। यो योजना उहाँहरूले पेस गर्नुभएको छ? छैन। उहाँहरूले त के भन्दाखेरि भारतलाई बिजुली बेचेर देश धनी हुन्छ भन्छ। यहाँभन्दा नालायक कुरा केही पनि होइन। नेपाल धनी कसरी हुन्छ भन्दाखेरि नेपालको बिजुली प्रत्येक घर घरमा पुर्याएर प्रत्येक घर घरमा एउटा सानो मोटरले चल्ने उद्योग जब सुरु गरिन्छ नि, घर घरमा तपाईँको चाहिँ जुन मकै छ त्यो मकै उत्पादन गरिसकेपछि त्यो मकैलाई पपकर्न बनाएर ब्रान्डिङ गरेर सरकारले ल्याउने त्यहाँनिरबाट बन्छ। बिजुली विदेशीलाई बेचेर धनी हुँदैन, उहाँ फ्लप भइसक्नु भएको छ एक। त्यसैले यो दुईवटा। अब तेस्रो कुरो के हो भन्दाखेरि, तेस्रो समस्या के हो, उहाँहरूको योजना छैन भन्दाखेरि जात त छ अहिले, ओके, देशमा 6वटा सभ्यता छन्, सिन्जा सभ्यता छ, मगरात सभ्यता छ, नेवा सभ्यता छ, मिथिला सभ्यता छ, किराँत सभ्यता छ, थारू सभ्यता छ। अर्को भोटबाट यो 6वटा 5-6वटा चाहिँ हामीले नै निर्माण गरेका, अर्को भोटबाट आएको एउटा सभ्यता पनि छ जसलाई भोट सभ्यता भनिन्छ। यो 6-7वटा सभ्यतालाई कसैले संरक्षण गरेका छ? यो देशमा नागरिक त कस्ता भएछन्, पुरातत्व विभाग जलाउन गइरहेको थिए भन्दाखेरि कस्तो योजना ल्याउनु पर्यो भने यो 6वटा सभ्यतालाई पूर्ण रूपमा यसको संरक्षण गरेर यो देश चाहिँ 6वटा सभ्यता निर्माण गर्ने देश हो र 3टा धर्म दिने देश हो यो देश। मुन्दुम प्रकृतिको बारेमा यहाँभन्दा चुस्त दर्शन भएको अर्को धर्म छैन। बुद्ध समाजवादको प्रणेता सिद्धान्त यही धर्म हो र शान्तिको प्रणेता वैदिक सनातन धर्म हो। यो 3 धर्म र 7 सभ्यता भएको देशलाई म यसलाई टुरिज्ममा पनि कन्भर्ट गर्छु र देशको वैभवको रूपमा कन्भर्ट गर्छु भन्ने योजना छ, मसँग छ, मैले किताब लेखेको छु अहिले। चौथो कुरो, आजसम्म हाम्रा बीचमा भ्रम छन्। थुप्रै जनजाति साथीहरूलाई के छ, बाहुन जति फटाउन् भन्ने छ, बाहुनलाई के लाग्छ, जनजाति फटाउन् भन्ने लाग्छ। तर यथार्थमा काठमाडौँको एउटा 5 घर ठकुरी परिवार, 5 घर विकासे छेत्री बस्नेत, काजी बस्नेत इत्यादि, 5 घर विकासे नेवार परिवार, 5 घर तपाईँको पण्डित बाहुन परिवार, तिवारी, खनाल के के बाहेक देशमा आजसम्म कसले मोज गरेको छ भन्नुहोस् त। त्यसकारण काठमाडौँलाई यति केन्द्रीकृत गरिएको छ, सबै कुरा काठमाडौँ, सबै कुरा काठमाडौँ केन्द्रित गर्दा आज यहाँ घरा बनाउने ठाउँ छ अब। किन? सबै चिज यहीँ, मन्त्रालय यहीँ, टिचिङ हस्पिटल यहीँ, सबै ठुला हस्पिटल यहीँ, इन्टरनेट यहीँ, अन्तर्राष्ट्रिय सहरको बिचमा एउटा प्लेन खस्यो भने कति मर्ने हुन् थाहा छैन, एयरपोर्ट यहीँ, भए जति यहीँ थुपार्ने, किनभने काठमाडौँभन्दा बाहिर उनीहरू जाँदैन। त्यसैले काठमाडौँको निरङ्कुश एकी यो केन्द्रीकरणलाई जब तोडेर गाउँ गाउँमा विकेन्द्रीकरण गरिँदैन तब उहाँहरूका योजना छन्, तपाईँसँग छन् भन्नु होले मसँग छन्, मैले बनाएको छु, मेरो ठुलो टिमले बनाएको छ। अब त्यसकारण उहाँहरू राजा हो कि के हो थाहा छैन, तर बरु त्यसको तुलनामा त म के भन्छु भने राजा ज्ञानेन्द्र त्यस तुलनामा माथिल्लो मान्छे हो। किनभने राजा ज्ञानेन्द्रले सोल्टी होटल खोलेको छ, 300लाई जागिर दिएको छ। राजा ज्ञानेन्द्रको सूर्य टोब्याएको छ, त्यहाँ पनि जागिर पाएको छ। कुलमानजीले र बालनजीले कसलाई जागिर दिनुभएको छ? तपाईँले चाहिँ दिनुभएको छ भन्नु होला। अब मलाई, मैले दिएको छु। ऊ त्यहाँ एउटा कलेज छ, मसँग 100 जना छन्। जो मान्छेले रोजगार उत्पादन गर्छ त्यो ठुलो हुन्छ। त्यसैले सामाजिक सञ्जालमा हिरो भएर देश बनाउन सकिँदैन।
अब उहाँहरूलाई यो सल्लाह सुझाव पनि उहाँहरूलाई यो सल्लाह सुझाव पनि हुनेछ होइन।
त्यसैले उहाँको विरोध पनि नगरौँ।
यो जेनजी आन्दोलनपछि अहिले देशको अवस्था जस्तो छ नि, अब यसलाई कसरी माथि उठाउने तपाईँले ठुलो धेरै योजनाहरू बताउनु भयो होइन। हाम्रो छिमेकीहरूले हामीलाई कस्तो रूपमा हेरिरहेको छन् भनेर छोटो अन्तिममा पनि छौँ, भारतले कसरी हेरिरहेछ?
भारतले नेपालभित्र राजनैतिक पार्टीका नेताहरू भ्रष्ट छन्, यिनीहरूलाई जसले पनि किन्न सक्छ, त्यसकारण यिनीहरूलाई रिलाइ गर्नु हुँदैन। एक दोस्रो कुरो, यो मौका पर्यो भने यिनीहरू धर्म पनि बदल्न सक्छन् भन्ने उसले बुझेको छ। त्यसकारण भारतले नेपालको नेतृत्वमाथि विश्वास गर्दैन। विश्वास नगर्ने भएकै कारणले उसले आफ्नो मातहतमा राख्न खोज्छ। यदि नेपालको नेतृत्व एकदम सक्षम भइदिएको भएदेखि र ऊ आफ्नो देशप्रति प्रतिबद्ध भएको र आफ्नो राष्ट्रियता र आफ्नो सार्वभौम सत्ताको लागि प्रतिबद्ध भएको र अरूलाई नचिड्याउने भएको भएदेखि भारतले पनि हामीलाई कुनै अन्यथा गर्ने थिएन। तर यहाँभित्रको कर्मचारी कसले किन्छ थाहा छैन, यहाँको नेता कतिमा किनिन्छ थाहा छैन, त्यसकारण भारतले शङ्का गर्छ। अहिलेको अवस्था के हो भन्दाखेरि भारतीयहरूको जति मसँग चिनिएका साथीहरू, प्राध्यापकहरू अहिले चाहिँ के छ, सुरक्षा छ, तिमीलाई त केही भएको छैन नि भनेर जो उताबाट सयौँ प्राध्यापकहरूले फोन गरेका छन्, त्यहाँ गाह्रो छ भने यहाँ आएर बस तिमीहरूको परिवार एक दुई महिना भनेर शुभकामना व्यक्त गर्छन्। मेरा त्यहाँ कुनै कुनै राम्रै पदमा बसेका मानवाधिकार आयोगका राम्रा कमिसनरहरू पनि छन्, हाइकोर्टका जजेसहरू पनि छन्। मैले भारतमा पनि थुप्रो पढाएको छु, मेरा भारतमा पनि थुप्रो विद्यार्थी छन्। उनीहरू भन्छन्, उनीहरूको भनाइ के छ भनेर भन्दाखेरि नेपालमा बसेर पश्चिमी शक्तिले नेपालको संस्कृति पनि ध्वस्त पार्दैछ र हाम्रो संस्कृतिमाथि पनि आक्रमण गर्दैछ। त्यसकारण सिमाना खुल्ला छ, त्यसकारण हाम्रो संस्कृतिको संरक्षणको लागि पनि हामी चिन्तित छौँ भन्ने एउटा कमन प्राध्यापकले पनि भन्छ। शासकले के गर्छ, त्यो शासकले के भन्छ, त्यो चाहिँ यहाँको हाम्रो अब ठुल्ठुला ती शासकहरू सम्बन्ध भएका छ। हाम्रो दुर्गाजी हुनुहुन्छ, त्यसपछि प्रचण्डजी हुनुहुन्छ, केपीजी हुनुहुन्छ, माधवजी हुनुहुन्छ, उहाँहरूले जान्ने होला। म प्राध्यापकहरू भनाइबाट भारतीयहरू नेपालमा पश्चिमाहरूको संस्कृतिमाथिको आक्रमण र भारतमा पनि संस्कृतिमाथिको आक्रमण छ भन्ने कुरा उनीहरूको अहिले लेटेस्ट छ र त्यो कुरालाई उनीहरूले सबैभन्दा गम्भीर रूपमा कहाँबाट हेरेका छ भन्दाखेरि पशुपतिमा गौशालाको धर्मशाला जुन जलाइयो एक, त्यहाँ अधिकांश आएर मान्छे बाहिरबाट बस्ने भनेको भारतबाट आउने त्यो धर्म गर्न आउने मान्छेहरू एक, र त्यो धर्मशाला मात्रै जलाइएन, त्यहाँभन्दा भित्रपट्टि छिरेर त्यो धर्मशालाको अगाडिपट्टि एउटा फोहरा, पानीको फोहरा र त्यहाँ एउटा थियो, त्यहाँभित्र पनि छिरेर त्यो पनि भत्काएको र परतिर के भन्दाखेरि अलिक परतिरसम्म त्यो भत्काएको कारणले पशुपतिमा पनि थियो भन्ने खालको कुरो उनीहरूको महसुस छ। त्यसैले भन्ने बित्तिकै उनीहरू के भन्छन् भने बापरे देखो पशुपतिमै भी वो आक्रमण गर्न चाहता था, उनीहरूको सेन्टिमेन्ट त्यहाँ छ। त्यो पूर्ण रूपमा गलत हो, तर पशुपति क्षेत्रमा आन्दोलन गर्नु र आगो लगाउनु, पशुपतिको छेउको पुलिसमा आगो लगाउनु नै पशुपतिको माथिको पनि च्यालेन्ज हो। त्यसकारण उनीहरू यसरी हेर्छन् अहिले नेपाललाई।
चीनको विषयमा चाहिँ के छ? चिनियाहरू
चिनियाहरूको पनि शासन सत्तामा बस्ने त्यहाँका मन्त्रालय एम्बेसीले के सोध्छ मलाई थाहा छैन। म त्यता पनि पढाउने भएको हुनाले मेरो सम्पर्क भनेको प्राध्यापकहरूसँगै हो। उनीहरूले पनि थुप्रै विच्याटमा लेखे। मलाई केही साथीहरूले 24 गते बेलुका त्यहाँ सुरक्षित छैन भने त चाइनामा आइज, हामी टिकट पठाउँछौँ भनेर साथीहरूले भनेका थिए। मैले भने हामीले यहीँ लड्नुपर्छ, मलाई असुरक्षा छैन भनेर मैले भने। उनीहरू के भन्छन् र मैले बुझेको कुरो के हो भने चिनियाहरू बोल्दैनन्, तपाईँलाई थाहा छ। चिनको समस्या तिब्बत होइन, सिन्जियाङ हो। सिन्जियाङमा 2400 वर्षदेखि लडाइँ चलिरहेको छ जहिले पनि। किन भन्दाखेरि सिन्जियाङ युरोप जोड्ने नाका हो। चिनले सिल्क रोडबाट त्यो रेशम र तपाईँको यो गहना बेचेरै धनी भएको हो, त्यहाँबाट जान्छ। र अरबियनहरूले पनि सिन्ज्याङलाई आफ्नो नाका बनाएर त्यो गर्न चाहने हुनाले पटक पटक अरबियनहरूले, मङ्गोलियनहरूले, सिङ्नु भन्छ यो उज्बेकीहरू, यिनीहरूले आक्रमण गरिरहे। पटक पटक हान डाइनेस्टीमा लडाइँ चल्यो, 6 लाख 7 लाख सैनिकहरू मर्यो। त्यसपछि ताङ डाइनेस्टीको बेला पटक पटक भएको छ। सिन्जियाङ यदि प्रभावित भयो भने चिनलाई आर्थिक विकासको जुन व्यापार छ, अहिले त युरोप जोड्ने भयङ्कर ठुलो चिनलाई घाटा लाग्छ। र पश्चिमाहरूले के बुझेका छन् भने सिन्जियाङ अवरोध गरेर चिनको घाँटी निचोर्न सकिन्छ भन्ने उनीहरूले बुझेका छन्।
तर तिब्बत सुरक्षित भएन भने सिन्ज्याङ असुरक्षित हुन्छ, त्यहाँबाट जान्छ। त्यसैले तिब्बतका लागि उनीहरू नेपाल के चाहन्छन् भन्दाखेरि नेपाल विकास भयो भने, नेपाल राम्रो आर्थिक विकासमा गयो र नेपाल धनी भयो भने आफै सुरक्षित हुन्छ। कुनै आइएनजिओ एनजिओले पैसा पनि खोज्दैन नेपालले, कुनै विदेशीको पैसा पनि खोज्दैन, यो विदेशी सहायताको दुर्व्यसन पनि सिद्धिन्छ। विकसित नेपाल भएपछि तिब्बत सुरक्षित हुन्छ भनेर चिनियाहरू ठान्छ। ओके, त्यसकारण उनीहरूले यहाँ दिन खोजेका कारण पनि यही हो। भारतीयहरूको के हो भन्दाखेरि भारतको सबैभन्दा ठुलो पपुलेसन उत्तरतिर छ, त्यसलाई भारतले अहिले तत्कालै विकास गर्न 8-10 वर्षमा सम्भव छैन, 20 वर्षमा पनि सम्भव छैन। बिहार र उत्तर प्रदेश यदि नेपाल स्वाट्टै यसरी विकास गरेर गयो चीनको जस्तो भने बिहार र उत्तर प्रदेशमा बगावत हुन सक्छ, त्यसकारण हामीलाई असुरक्षा हुन्छ भन्ने भारतले ठान्छ। हेर्नुहोस् कस्तो एउटा परिहासमा हामी बाँसेका छौँ। चीन नेपाल धनी भयो भने मेरो सुरक्षा हुने भन्ने ठान्छ र विकासको पक्षमा छ। भारत उसकै कारणले, हाम्रा कारणले होइन, हामीलाई हाम्रो रिस गरेर होइन, नेपाल विकास भयो भने बिहारमा बगावत हुन सक्छ, झारखण्ड जस्तो फेरि फुटेर स्वतन्त्र हुन सक्छ बिहार भन्ने छ। त्यसकारण बिहारकै सँगसँगै विकास हुनुपर्छ भन्दा यहाँ विकासै हुन दिँदैन, यो समस्या छ। त्यसकारण चिनियाहरूले दुईटा कुरा, नेपालको विकासको फ्लो अब पनि त्यसरी नै जाओस् भन्ने हो। चिनियाहरू यहाँ कसको राजनीति छ, कुन पार्टीको सरकार छ भन्ने कहिले पनि हेर्दैनन्। तर एउटा कुरा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि सी जिनपिङ आउँदा यदि चीनको विरुद्धमा नेपालमा बसेर कोही खेल्छ भने त्यसका हड्डी पसली फुस्काउनेछौँ भन्ने कुरालाई बुझ्नुहोस्। यदि अहिलेको सरकार, अहिलेको कुनै पार्टी, अहिलेको कुनै जेनजी, अहिलेको कुनै संस्था यदि टिबेटको प्रति उसले कुनै खेल खेल्यो भने 1972-75तिर कहिले हो यो खम्पा विद्रोह भएको होइन, उनीहरूले राजा वीरेन्द्रलाई भनेको कुरा के हो भने हामी हाम्रो सुरक्षा प्रब्लम भयो, तपाईँहरू यसलाई समाप्त गरिदिनुहोस्, यदि तपाईँहरू समाप्त गर्नुहुन्न भने हामी आउँछौँ। त्यसैले हामीले चीनलाई चिढ्याउनु हुँदैन, यो सुतेको बाघ हो, उसँग हाम्रो सम्बन्ध राम्रो राख्नु राम्रो हुन्छ। त्यसकारण अहिलेको सरकारले पनि यो बुझ्नुपर्छ।
दुईटा कुरा तपाईँले जोड्दै गर्दा चीनको विषयमा, एउटा हड्डी धुलो पिठो पार्छु भन्ने र अर्को दोस्रो गोली हान्नको लागि बस्दैन भन्ने, यो धम्की चीनले दिँदै गर्दाखेरि साँच्चै हाम्रो नेपालमा यो राजनीति गर्ने या कूटनीतिक क्षेत्रमा दक्षता हासिल गर्दै गरेका मान्छेहरूले यो राजनीतिज्ञ समेतले यो अवस्था अमेरिकालाई यहाँ बलियो गराउँदै गर्दाखेरि चाहिँ त्यो नेपालीहरूले पनि डर मान्नुपर्ने स्थिति अझै आइसकेको छ कि हामी रोक्न सक्छौँ अझै?
पसली होइन, नेपाल एक्ज्याक्टली नेपालीहरूको पछिल्लो 30-40 वर्षमा नेतालाई जति गाली गरे पनि नेपाली नागरिकमा आफ्नो देशभक्ति र देशलाई माया गर्ने कुरामा जुन स्खलन आएको छ, त्यसकारण यी नेता चुनौती होइन यो देशको लागि। तर एउटा नेपालीले तपाईँको चिया दोकानमा बसेर भारतको प्रान्त भए मोटरसाइकल सस्तो आउँथ्यो भनेर सोच्ने खालको जुन मानसिकता बनिएको छ नि, त्यो देशका लागि घातक हो। त्यसैले त्यसको विरुद्धमा हामीले जहिले पनि सोच्ने के हो भने तपाईँ हामी सांस्कृतिक रूपबाट इन्डियासँगै नजिक छौँ, यो कुरा तथ्य हो, भन्न डराउनु पर्दैन। मन्दिर पनि त्यतै बढी छ, हामी हिन्दी गीत बुझ्छौँ, भाषा पनि बुझ्छौँ, जमिन समथर पनि त्यस्तै छ। हामी गुर्र कुदेर केही नयाँ चिज किनेर ल्याउनु पर्यो भने पनि त्यतै जाने हो। हामीले कुनै ठुलो सहर हेर्नु पर्यो भने पनि हिमाल काटेर जान गाह्रो छ, हामीले जाने बम्बेतिरै हो। त्यसकारण यो सांस्कृतिक सम्बन्धलाई अझ गहिरो बनाएर भारतलाई हामीले नेपालबाट तिम्रो सुरक्षा खतरा छैन भन्ने कुरा दिनुपर्ने आवश्यकता छ, दिनुपर्छ। जो हिजोका नेताले खेले, कार्ड खेले, अनि जस्तो तपाईँको सिम्पल यति कुरा, केपी ओली यो सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा गएको कारणले यो भयो भन्ने अहिले यहाँ छन् नि, कति स्युडो नलेज र कति मन्द बुद्धि भएका बौद्धिक पनि छन् भन्दाखेरि त त्यहाँ भारत चाहिँ 50-20 वर्षदेखि गइरहेछ त। त्यो सैनिक सङ्गठन थियो भने भारत जान्थ्यो र? तर नेपालको प्राइम मिनिस्टरले गरेको गल्ती के हो भन्दाखेरि चुच्चे नक्साको बारेमै, चुच्चे लिम्पियाधुरा हाम्रो हो, त्यसमा विवादै छैन, हामीले लड्नुपर्छ। त्यो नक्साको कुरोमा भारतीय प्रधानमन्त्रीलाई हटलाइनबाट म तपाईँलाई भेट्न आउँछु कुरा गर्न भनेरै गर, 5 चोटि कुरा गर्दा त आउँथ्यो होला नि त। जस्तो त्यो पनि सिद्धियो। सङ्घाई कोअपरेसन अर्गनाइजेसनमा प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग पनि त कुरा गरे भए हुन्थ्यो नि त। हामीले डिप्लोमेसी नजानेको कुराले यो भएको छ। यो गर्नुपर्छ र भन्ने तपाईँलाई लाग्ला फेरि, अनि गर्नुपर्छ कहिले कहिले डिप्लोमेसीमा। भारतसँग 100 बिलियनको व्यापार छ चीनको। ठाडै म हिमाल काटेर पहिला तङ सियाओपिङ र अर्को ली किनियन राष्ट्रपति काठमाडौँ आए जस्तो ठाडै म हिमाल काटेर काठमाडौँ गएँ भने भारतले अन्यथा चित्त दुखाउन सक्छ। उसँग 100 बिलियनको व्यापार छ चीनको, भारतसँगको सम्बन्धलाई पनि हामीले सुधार गरेर जानुपर्छ भन्ने रियलाइजेसन भएको कारणले सी जिनपिङले पहिला के गरे, भारत गए, भारतको मोदीसँग लामो कुराकानी गरे। उनले त्यहाँ भने नेपालसँग म के के कुरा गर्दैछु भन्ने कुरा भने, अनि उनी नेपाल आए। भारतले विरोध गरेर चीनको राष्ट्रपति आउने कुरा। डिप्लोमेसी जान्नुपर्छ, ओके, डिप्लोमेसी नजानिकन हुँदैन। त्यसकारण चीनसँग हाम्रो लामो व्यापारिक, भारतसँग भन्दा पहिला हाम्रो चीनसँग व्यापार घनीभूत भएको हो। सिल्क रोड आएको हो नेपालमा भारतबाट। यो चाहिँ छामा गुदाओ भन्छ।
चीनबाट
छामा गुदाओ भनेको छा भने चिया, मा भने घोडा, गु भने प्राचीन, दाओ भने बाटो। पुरानो चिया घोडा बाटो सिल्क रोडको एउटा ब्रान्च हो, जुन सिल्क रोडले काठमाडौँ र गोर्खालाई यति धनी बनायो। नुवाकोटबाट एउटा बाटो, तपाईँको केरुङबाट एउटा बाटो गोर्खा जान्थ्यो, एउटा बाटो यहाँ आउँथ्यो, दुइटै कपिलवस्तु जानका लागि आउँथे। त्यसकारण गोर्खा सम्पन्न भएको पनि त्यही कारणले हो। यो कुरो इतिहास बुझेको छैन हाम्रा इतिहासकारहरूले, चीनमा भएका दस्तावेजहरूको अध्ययन गरेर लेखेका छैन यहाँका मात्रै। त्यसले गर्दाखेरि भारतसँग हाम्रो पुरानो आर्थिक सम्बन्ध छ र उसँग ऐतिहासिक सम्बन्ध छ र बुद्ध धर्मको सम्बन्ध छ। त्यो आधारमा चीनसँग हामीले चीनको सुरक्षामा आपत्ति नहुने गरी हामीले काम गर्नुपर्छ भारतसँग। अनि दुइटै देशलाई तिम्रो सुरक्षाको विरुद्धमा म चाहिँ काम गर्दिनँ भन्ने भरोसा दिने हो भने दुइटैले दिन्छन्। र अनि त्यसपछि त्रिपक्षीयता, जस्तो अहिले त्रिपक्षीयताको मैले प्रब्लम देखाएँ अघि, यो नेपाल, भारत र चीनले चाहिँ त्रिपक्षीय लगानीको कुरालाई प्रवर्धन गर्नुपर्छ। यो गर्न सकिन्छ
जस्तो रसियाले लट्ठी लिएर बसेको छ तपाईँले भनिसक्नुभयो, अमेरिका कति बलियो छ यहाँ? भारत चीनलाई नियन्त्रण गर्न सक्छ?
होइन। अब उनीहरूले सैनिक ल्याएर, उनीहरूको ल्याएर होइन, उनीहरू बलियो भएको त कसरी भन्दाखेरि अरू देशले त्यसो गर्दैनन्। अब रसिया, अमेरिकाले त 90,000 त कम्युनिस्टका 40-50 हजार कम्युनिस्टकै विद्यार्थीलाई सदस्य बनाएको रहेछ। उसले न्यारेटिभ्स सङ्कथन दिमागमा गलत हालिदिन्छ। त्यो न्यारेटिभ्स गलत हालिदिएपछि तपाईँ हाम्रो बौद्धिकता समाप्त हुन्छ र भेडो जस्तो मान्छे कुद्छ। त्यसकारण ऊ दह्रो होइन यहाँ, तर उसको जुन सङ्कथनले ऊ खेलिरहेछ, उसले के भन्दाखेरि नेपाली समाजमा मानिसहरूको सोच्ने एउटा जुन दृष्टिकोण हो, त्यो दृष्टिकोणलाई धेरै रूपमा नकारात्मक बनाएको छ। र यहाँका मान्छे कति स्वार्थ छन् भने एउटा छोरालाई ग्रिन कार्ड दिएला वा उता एउटा अमेरिकामा पढ्न दिएला भनेर यहाँका सचिवले फाइल दिन्छ। हाम्रो बेइमान अमेरिकाको होइन, हाम्रो हो। त्यसैले मैले अघि सुरुमै भनेको थिएँ नि, हाम्रो भान्साघर फोहोर छ, त्यसकारण मुसा छिर्छन्।
अन्तमा छौँ। यो जेनजी आन्दोलन पछिको सबैभन्दा देशलाई ठुलो घाटा लागेको भनेको चुच्चे नक्सा निशान छापबाट मेटाउने जतिको प्रयास भएको छ भनेर गरिरहेको छन् होइन। त्यो निशान छापमा चुच्चे नक्सालाई जसरी सेतो भागमा गाभिएको छ नि, त्यो साँच्चै संयोग मान्नुहुन्छ या षड्यन्त्र?
होइन, अब मान्ने कुरा होइन यसमा, त्यो हेरेपछि भन्ने कुरा हो मैले होइन, त्यो के गरेको छ भन्ने कुरा हेरेको देखेपछि ठ्याक्कै भन्ने हो क्या। अब अहिले त्यो के भयो त्यसबारेमा धेरै नजाउँ। अहिलेको देशको समस्या चुच्चे नक्साको त्यो विवाद पनि होइन, हामी ठुल्ठुला कुरा गरौँ भन्छु म। महत्त्वपूर्ण कुरो के हो भनेर भन्दाखेरि लिम्पियाधुरा नेपालको हो। लिम्पियाधुराको बारेमा हामीले 20 वर्ष कुरा गर्नुपर्ने हुनसक्छ। त्यो पनि भएन भने म पटक पटक भनेको छु, हामीलाई अन्तर्राष्ट्रिय अदालतमा गएर पनि हामी गर्न सक्छौँ। तर त्यो भारतलाई एन्टागोनाइज गरेर गर्ने होइन, हाम्रो हो भनेर दाबी गर्ने हो क्या। जसरी छिमेकीको सिमाना मिचिँदै बस्नु त त्यहीँ छ नि त, त्यो गरे जस्तो तरिकाले गर्ने हो। त्यसलाई नै राष्ट्रवाद बनाउनु आवश्यक छैन। लिम्पियाधुरा भयो भने नेपाल ठुलो भयो वा लिम्पियाधुराका गफ गरेर राष्ट्रवादी हुँदैन। राष्ट्रवादी कसरी हुन्छ भने यो देशलाई बोक्न सक्ने सामर्थ्य निर्माण गर्ने धन र बुद्धि कमाएर हुन्छ। हामीले गर्ने अहिले के हो भने बुद्धि कमाउने हो, धन कमाउने हो। त्यो दृष्टिकोणबाट हेर्दाखेरि नेपाललाई भएको सबैभन्दा ठुलो क्षति अहिले के हो भने नेपालको धेरै मान्छेले नसोचिराखेको कुरो, हाम्रो लगभग लगभग उत्पादन प्रणाली, औद्योगिक उत्पादन प्रणाली अहिले क्षय भएको छ। थुप्रो उद्योगहरू जलेका छन्।
उद्योगहरूको उत्पादनको नीति छैन र उद्यमीहरू धेरै डराएका छन्। 86 अर्बको व्यक्तिगत सम्पत्ति खास गरी उद्योग र प्रतिष्ठानहरू जलेका छन् र मान्छेमा अब कुनै लगानी गर्नका लागि डर छ। तपाईँ देख्दै हुनुहुन्छ जेन्जी पेन्जी भन्दै अहिले चाहिँ कता भोटेकोशीदेखि कहाँ कहाँ चाहिँ फेरि सम्झौता गरेर सिधै सेयर लिन पनि देख्नुभयो। यो 63 सालमा एकपल्ट वाइसिएल घर घरमा गएर अफिस अफिसमा गएर दङ्ग्याउँथे, अहिले त्यही सुरु भएको छ। अहिले कार्यालय कार्यालयमा गएर राजीनामा दिनुहोस् भन्न थाले स्थिति छ, एउटा अराजकता आएको छ। यस्तो स्थितिमा उद्योग फैलिँदैन। अब मान्छे चाहिँ के भने ब्याङ्कहरू पनि डरे, उद्यम पनि छैन, उत्पादन पनि छैन, मान्छेहरू डराइरहेछन् र मान्छेहरूले ब्याङ्कबाट पैसा विथड्र गर्ने प्रक्रिया सुरु भएको छ। अब देशभरिबाट मान्छेले 10 लाख जम्मा गरेको पैसा 5 लाख मात्रै विथड्र गरिदियो भने ब्याङ्कहरू तल जान थाल्छन्। ब्याङ्कहरू तल जान थालेपछि त्यसपछि के भने यो पर्चेजिङ जुन एउटा व्यापारिक यो मुद्रा सर्कुलेसन हो त्यो घट्छ र फेरि भाउ चाहिँ माथि बढेर जान्छ। त्यो माथि बढेर गएपछि हामी मन्दीको शिकार हुन सक्छौँ। त्यसकारण निर्वाचन एकातिर एउटा चुनौती छ, देशको अर्थतन्त्र धाराशायी हुने, यो चाहिँ नेपालको लागि अहिले सबैभन्दा ठुलो खतरा हो।
अन्तमा जेनजी प्रतिनिधिहरू जो छन् अहिले सायद दिशाविहीन अवस्थामा जस्तो पनि देखिन्छन् होइन, उहाँहरूलाई अन्तमा सल्लाह सुझाव के छ हजुर?
तीन खालका जेनजी देखेँ मैले कुरा गर्दा। एक खालका जेनजी चाहिँ यो कर्मचारी, घुस खाने कर्मचारी र नेताहरूका सन्तान, अनि यो अनेक गलत तरिकाले सम्पत्ति कमाएका, कालाबजारी गरेर सम्पत्ति कमाएका मान्छे पनि काठमाडौँमा झन्डै झन्डै 50-60 हजार त रहेछन्। तिनीहरूका जेनजी घरबाट बाहिर निक्लिएनन्, घरमै आइसक्रिम खाँदै उनीहरूले मोबाइल र टिकटक चलाएर फलाना ठाउँमा बम पड्कियो, फलानाको टाउकोमा गोली लाग्यो भनेर 3400 फेक आइडी बनाएर चलाइदिएछन्। ती जेनजीबाट देशको कुनै आशा छैन। ती कुनै न कुनै रूपमा बाबुआमाले कमाएको हो, केही मान्छेलाई नेपो बेबी भनेर बर्बाद गरे, तर नेपो बेबी चाहिँ तिनै थिए जो सबैभन्दा बढी मोज गरिरहेको थिए र उनीहरूको सम्पत्तिको स्रोत खोज्ने हो भने स्रोत नभेटिने खालका मान्छेहरू धेरै थिए। ती जेनजी मोबाइल जेनजी, तिनीहरूबाट देशको आशा छैन। अर्को जेनजी रहेछ, त्यो जेनजी के भन्दाखेरि सहरमै पढेको, सहरमै हुर्किएको, उसले गाउँ देखेको देखेको छैन र उसले मोबाइलमा अमेरिका देखेको छ, उसले अस्ट्रेलिया पनि गएको छ, उसले देखेको छ, तर नेपालको मुस्ताङ देखेको छैन, नेपालको ताप्लेजुङ, नेपालको सप्तरी देखेको छैन। उसले देश विकास हुनुपर्छ भन्दा काठमाडौँमा 6th जेनेरेसनको त्यो के भन्छ इन्टरनेट अनि एकदम 6 लेनको बाटो, यस्ता खालका कुरा खोज्या उसले। तर जो रुरल जेनजी या त घाइते भएर अस्पतालमा छ या अहिले पनि सडकमै भौतारिरहेछ, अब के हुन्छ अब के हुन्छ भनेर। मसँग भेट्न आउनेहरू सबै ग्रासरुटका रैथाने गाउँका जेनजीहरू हुन्। उनीहरूमा परिवर्तनको एउटा ठुलो धोको छ, उनीहरूमा नेतृत्व गरेर देशलाई एउटा बाटो लगाउने धोको पनि छ। उनीहरू त्यतातिर जान चाहन्छन्, तर उनीहरूलाई आइडिया छैन, देश कसरी बन्छ भन्ने आइडिया छैन, अर्थतन्त्र भने के हो भन्ने छैन। खालि अहिले उनीहरूले कति मात्रै बुझेका छन् भने त्यो सिंहदरबारमा यस्तै यस्तै मान्छे बसेर बिग्रिएको हो, त्यहाँ गएर हामी बस्यौँ भने फेरि सबै आफै जान्छ। अर्थात् उनीहरूले के बुझेका छन् भने त्यो प्लेन भने एउटा उदाहरण दिएर सिद्ध्याउँ है, त्यसपछि इन गरौँ। म सानो थिएँ, म पाँच थरबाट पहाडबाट 11-12 वर्षको बच्चो उतै पढ्थेँ, मलाई मधेस ल्याए हिउँदमा। त्यति बेला थोरै गाडी थियो क्या, यो इलाम शनिश्चरे बिर्तामोड हिँड्ने एउटा गाडी थियो। त्यो गाडी चाहिँ मेरा बाबुहरू 6 जना गाउँका मान्छे मिलेर किनेको थियो। गाडी आयो, त्यो विश्वयुद्धको त्यो आर्मी हिँड्ने ठुल्ठुला चक्का भएको त्यो इलाम भारी बोकेर जाने मान्छे लिएर आउने त्यो थियो। मलाई पनि गाडी देखेपछि बडा मैले हेरेँ यो गाडी कसरी कुद्छ, मलाई बडा ख्याल भयो, बडा हेरेँ। अब गाडीमा बसिया छ, ड्राइभरलाई मात्रै हेरेको छ, ड्राइभरले यसो यसो गर्छ क्या, ए यसो यसो गर्नुपर्ने रहेछ, गाडी हिँड्ने रहेछ। मेरा दिमागमा खुट्टाले के गर्यो, चाबी हालेको त मलाई त थाहा छैन, मलाई न बिजुली निक्लिएको छ न तेलको कुरो थाहा छ। अब एक दिन उता पहाडमा खाने चामल लिएर जानुपर्दा त्यो गाडी मेरा आँगनमा आयो।
अनि ड्राइभरलाई भित्र खाना खान लगे, ऊ खाना खान लग्यो, म चाहिँ टक्क ड्राइभरका सिटमा गएँ। हात समाऊ कि नसमाऊ, समाऊ कि समाइसक्दा कुदिहाल्छ भन्ने लाग्यो। हेर्नुहोस्, डराई डराई समाए, गाडी त कुदेन। त्यसपछि त्यो त समाउँदा त कुद्दो रहेन रहेछ भन्ने लाग्यो। त्यसपछि फेरि हेरेँ, तल खुट्टा यसो यसो गरेर देखेँ। फेरि अर्को दिन मैले त्यसो गरेँ, खुट्टा त्यसो गरेर घुमाउँदा पनि आएन। पछि ठुलो भएपछि मात्रै थाहा पाएँ, यो त स्टार्ट गर्नुपर्दो रहेछ। यो अहिले जेनजीलाई शासन त्यस्तै लागेको छ। सिंहदरबारको कुर्सीमा बसेपछि शासन चल्छ, पाइलट बस्ने ठाउँमा बसेर त्यो समाएपछि एयरप्लेन कुद्छ भन्ने भ्रममा उहाँहरू हुनुहुन्छ। त्यसको अन्तर्य त बेग्लै छ, राज्य चलाउने कुरा गाह्रो हुन्छ। त्यसकारण मैले उहाँहरूलाई एउटा सल्लाह दिएँ अस्ति, धेरैजना तपाईँहरू राजनीतिमा सक्रिय हुनुभयो, तपाईँहरूलाई प्रशिक्षण गर्न म तयार छु, प्रशिक्षण गर्छु। अर्थतन्त्रको, अन्तर्राष्ट्रिय सम्बन्धको 8-10 वटा राम्रा प्रोफेसर ल्याएर पनि म सिकाउँछु। तर अहिले तपाईँले प्रधानमन्त्री, मन्त्री र राष्ट्रपति ताक्ने होइन, तपाईँहरू सांसदमा पुग्नुहोस्। अझ तपाईँहरू पहिलोचोटि मेयर हुनुहोस्, गाउँपालिकाको अध्यक्ष हुनुहोस्, दोस्रोचोटि मेयरमा जानुहोस्, 35-30 को हुन्छ, अनि तेस्रोचोटि तपाईँहरू सांसद भएर मन्त्री हुनेतिर सोच्नुहोस्। तर अहिले उनीहरूकोमा के छ भन्दाखेरि यो देश चाहिँ सबै बिग्रिएको यी बुढापाका र यी चाहिँ अरूले गर्दा हो, हामी गएर सिंहदरबारमा बसेपछि सबै बन्छ भन्ने लागेको छ। त्यो उहाँहरूले कल्पना गर्नुभएको छ, त्यो होइन। संसार र देश नीतिबाट चल्छ, कानुनबाट चल्छ, विचारबाट चल्छ र रणनीतिबाट चल्छ। यो बडा गाह्रो कुरो हो। त्यसकारण उहाँहरूले राम्रो कुरो भएको छ, उनीहरू राजनीतिमा आकर्षण भएर आएको छ। म जस्ता मान्छेको दायित्व हो उनीहरूलाई प्रशिक्षण गरेर योग्य नेतृत्वमा कन्भर्ट गर्नुपर्छ।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।